कम लिएको हो, अझै थप्नुपर्ने भन्ने कुरा त होइन होला। भन्दा मोटामोटी रूपमा दिएकै छ। हामी सम्बन्धित निकायमा पठाउँ, सम्बन्धित निकायमा पठाएर त्यसको चाहिँ बारेमा सम्बन्धित निकायले छलफल गर्छ। हामी तर्क कुतर्क आफ्ना चाहिँ आग्रह पूर्वाग्रहबाट यो समितिबाट अलिकति माथि उठौँ मान्यज्यूहरूलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु। अब यो समितिमा धेरै छलफल नगरिकन आजै, अब यो आजै चाहिँ अब फेरि छलफल छैन, आजै यो सम्बन्धित निकायमा पास गरेर पठाइदिउँ, यति भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। माननीय दीपक गिरी आउँछ।
सभापतिजी, मान्यजीहरू, पत्रकार साथीहरू, बडो इन्ट्रेस्टिङ, बडो अलिअलि इलुजन र एउटा पुस्तकको विमोचन जस्तो लाग्यो मलाई। यो आज मलाई यो प्रतिवेदनको विमोचन भन्छ नि, विमोचन भयो कि जस्तो पो लाग्यो। समालोचना यो के के भन्छ नि पुस्तक विमोचन हुँदाखेरि म धेरै लामो पनि कुरा गर्दिनँ। वास्तवमा बडो ठेट आज मलाई धेरै दिनपछि मेरो नेता आदरणीय अर्जुन नरसिंह केसीजीले केही कुरा राख्नुभयो, बडो सठिक, बडो मिठासपूर्ण तरिकाले राख्नुभयो। र म यो प्रतिवेदनलाई म पहिल्यै नै हामी हस्ताक्षरकर्ता हौँ, मैले त्यही भएर भनेको थिएँ, हामीले त यसलाई स्वीकारिसकेका छौँ, यसलाई मानिसकेका छौँ र यसको बारेमा केही थप केही गर्नु छ भनेपछि अघि केही कुरा पनि आयो कि उपसमितिले गरिसकेर ल्याइसकेपछि केही थप गर्ने, केही गर्नु छ, रिराइट गर्दा नराम्रो होइन, तर रिराइट गर्नुको नाउँमा यसलाई चाहिँ इलुजनमा पारेर यसलाई ढिलो गर्ने, यसलाई चाहिँ मनसायले गर्नु चाहिँ हुँदैन। एक मेरो म सठिक कुरा गर्छु। अर्को कुरो, प्रोएक्टिभ किन भयो, कन्ट्र्याक्टर प्रोएक्टिभ किन भयो, मेरो प्रश्न छ। प्रोएक्टिभ भएको कुराले यो राम्रो कुरो होइन। अघि पनि को साथीले भन्नुभएको थियो, म आस्थाको आधारले यहाँ बोल्न आएको होइन, जनप्रतिनिधिको आधारले बोल्न आएको हुँ। करप्सन त्यहाँ मेरो नेकेड आईले त्यहाँ करप्सन देखेँ, त्यसकारण मैले आफ्नो आत्माले साइन गरेँ, हस्ताक्षर गरेँ। अब त्यो अझै अपुरो छ कि अझै के छ त्यो चाहिँ नि थप कुरा गरेर, तर अहिले साथीहरूले भन्नु वास्तवमा यहाँ लामो कुरै छैन। हामीमा विज्ञ छैनन्, विज्ञ पनि छैनन्, हामी सबै कुरो नबुझ्न पनि सक्छौँ। केवल यहाँ केही साथीहरूसँग मतलब सबैसँग बसेर हाम्रो उपसमिति बसेर छलफल गरेर मान्छेहरू जो बोलाइयो र गएर यही नेकेड आईले हेरिसकेपछि वास्तवमा केही त्रुटि, केही गल्ती, केही भएको छ भन्ने दृष्टिकोणले नै मैले त्यहाँ हस्ताक्षर गरेको हो। अघि पनि मैले भने, आज चाहिँ यो प्रतिवेदनको चाहिँ विमोचन भए जस्तो पो भयो, यहाँ समालोचना सबै कुरा भयो। यसरी जानु भने बेटर होइन। लेखा समितिभित्र लेखा समितिको आफ्नो आइडेन्टिटी हुन्छ, त्यो आइडेन्टिटी राख्नु पर्छ। म पटक पटक लेखा समितिमा बसेँ, तर जुन रूपले अहिले आएको छ, केही कुरो नमिल्याए भए, प्रतिवेदन केही कुरो नमिल्याए भए कुरा गर्न बेटर हुन्थ्यो। त्यसकारण चाहिँ नि जसरी यो प्रोएक्टिभ भएर आएको छ, यसमा के गर्नुपर्छ? मैले भन्नु त म हिजो चाहिँ मैले भने नि यसको शब्द धेरै चाहिँ त्यो कन्डेम भनेर राम्रो हुन्छ कि यसलाई चाहिँ के भने त्यति बेटर होइन यो, किन यो अनुसन्धानमै छ, यो इस्यु अनुसन्धानमै छ र लामो हिस्ट्री छ यसको। अब 71देखि कुरा गरेर केही डाटा उहाँहरूले दिनुभयो, 71को डाटा होला, जर्मनले गर्यो, जाइकाले दियो, के अरे नेपाल चाहिँ प्राधिकरणले 135को कुरो ल्यायो, किन 305मा गयो, किन लास्टमा 2016 भयो अथवा 15 समथिङ छ, त्यो 16मा भयो, यावत कुरा छ। तर मूल कुरो के हो भनेपछि त्यहाँ बदमासी भएको छ। त्यसकारण यसको निकाय के हो? अख्तियार हो। अख्तियारमा हामीले पठाइदिइसकेपछि कुरै चाहिँ यसमा चाहिँ भ्रम पर्नुपर्ने कुरो केही पनि छैन जस्तो मलाई लाग्छ। अब मैले आफ्नो एकदम एकाडेमिक देखाएर, इन्टरलोक्युटी देखाएर, मैले यहाँ डाटा साटा मैले पनि लेखाएर ल्याएको छु, त्यो मैले भन्न सक्छु सारा डाटा आमै प्री। त्यो किन भनेपछि यो 2015 सालमा बनेको पोखरा एयरपोर्ट हो, 2011मा दाङको बनाएको थियो क्या। त्यो हिस्ट्रीको स्टुडेन्टको नाताले हिस्ट्री हेर्दाखेरि मैले चाहिँ धेरै कुरो चाहिँ यसको थाहा छु। तथापि मूल त कुरो के हो भने म आदरणीय साथीहरूलाई आज मलाई केही शिक्षा दीक्षा पनि पाएको जस्तो लाग्यो। अहिले मान्यजी त हुनुहुन्न, अहिले यहाँ बोलेर गइसक्नुभयो। अलिकति शिक्षा दीक्षा चाहिँ नि यस्तो म के भन्छु साथीहरूलाई भनेपछि यहाँ क्वेसन उठ्छ, टाइम टाइममा क्वेसन उठ्छ र कहिलेकाहीँ चाहिँ नि कहिले ठुलो आवाज पनि आउन पुग्छ। हामी यहाँ आस्थाको आधारमा आएकै छैनौँ, जनप्रतिनिधिको आधारमा उपस्थित छौँ सबै विभिन्न पार्टीको। अघि एउटा मिठो कुरा गर्नुभएको थियो, कहिले एक ठाउँ के भयो भनेपछि मेरो दाङ जिल्लामा यहाँ को विरोधमा छ, माओवादी र काङ्ग्रेस मिलेर चुनाव लड्नुभयो, अहिले माओवादी के अरे काङ्ग्रेस र एमाले सरकारमा छ, सबैले तपाईँहरू एक हुनुहुन्छ, अनि किन यहाँ चाहिँ जनतालाई भ्रमित पार्नुहुन्छ भन्ने प्रश्न पनि उठेको थियो क्या। त्यसकारण मैले के भन्छु, हामी लेखा समितिको जुन वेट थियो नि त्यो वेटमा जानु पर्यो। यहाँ प्रश्न के उठ्यो भने अघि एउटा प्रश्न उठ्यो कि त्यसै मैले आफै भनेको थिएँ, जो उपसमितिमा हुनुहुन्न उहाँहरूले पहिला बोल्दा बेटरै हुन्थ्यो, तर कस्तो परेछ लाइनिङ भन्छ कि अघि त्यहाँ भनौँ नि एउटै लाइनिङ पऱ्यो, त्यो क्वेसन उठ्यो होला, लाइनिङ पढ्नुभयो होइन, राजनजी पनि बोल्नु भएको थियो त्यो बिचमा, नबोल्या होइन, त्यो त्यसले त केही फरक पार्दैन। त्यस कारण सबभन्दा मूल कुरो के हुनु पऱ्यो भने हामी यहाँको भएकोमा जेन्युन स्पिरिट हुनु पऱ्यो, जेन्युन स्पिरिट चाहिँ हाम्रो हुनु पऱ्यो। अब यो अघि उठाने कोही पूर्वाग्रह राखेर यस्तो गर्ने उस्तो गर्ने त्यो गर्नु छ भने त्यो त सबभन्दा ठुलो। हामी चाहिँ जो चाहिँ के अरे शपथ गरेर आउँछौँ नि, हामी चाहिँ मुलुकको लागि राष्ट्रको लागि चाहिँ नि जेन्युन कुरा गर्नेछौँ, राष्ट्रलाई अप्ठ्यारो पार्ने छैनौँ भनेर नै आएका हुन्छौँ साथीहरू। त्यसकारण मैले भने नि म उपसमितिको सदस्यका हैसियतले मैले आफ्नो भनौँ न विवेकले मात्र होइन कि सबैलाई बुझेर गर्दाखेरि मैले त्यहाँ हस्ताक्षर गरिसकेका हुँ। अब यो नाउँ थप छुट यो यावत कुराहरू त हुन सक्छन्, सबै कुरो त नि एक्चुअलै हुन्न। त्यसकारण हामीले के बुझाएको छौँ भनेपछि मूल निकाय चाहिँ नि अख्तियारै हो। पहिला पहिला पनि धेरै बहस हुन्थ्यो, उपसमिति बन्थ्यो, उपसमितिले 2-3 दिनमा आफ्नो चाहिँ रिपोर्ट ल्याउँथ्यो, अख्तियारमा पठाइन्थ्यो क्या। यो त लामो टाइम ल्याएछ, लामो टाइम ल्याएछ। मिटिङहरू पनि टाइम टाइम मैले हिजो पनि यसै साथीहरू भेट्दाखेरि मैले भनेको थिएँ कि तुरुन्तै मिटिङ बसाउनु पऱ्यो भोलि, यो के अरे गोर्खापत्रमा त्यो आइसकेपछि कि चाहिँ अब अलि ढिलो गर्नु पऱ्यो, दुईवटा कुरा हो। त्यसकारण चाहिँ नि मैले बुझेको जुन चाहिँ नि मिहिनेतै गर्नुभएको छ हाम्रो समाजको भनौँ, अब कमिटीले मिहिनेतै गरेर गर्न खोजेको हो। अब सबै ट्याक्क त हुँदैन, ट्याक्क नहुन सक्छ। त्यो ट्याक्क हामीलाई यति डर हो कि के अरे निर्दोष मान्छे चाहिँ नपरोस् भन्ने हुन्छ। सबभन्दा मूल कुरो के हुन्छ भने निर्दोष मान्छे परेपछि अप्ठ्यारो हुन्छ भन्ने कुरोमा चाहिँ पोजिटिभ बहस उठ्यायो, त्यसलाई पनि हामीले पोजिटिभ ढङ्गले लान सक्छौँ। तथापि तर मेरो निचोडमा मैले के भन्छु भने अनियमितता भएको छ, बदमासी भएको छ, लक्ष्य अनुसार काम भएको छैन। जिस्टमा के शब्द बोल्दाखेरि लक्ष्य अनुसार काम भएको छैन, झन् यो प्रोएक्टिभ भएर कन्ट्र्याक्टरले यो निकाल्नु झन् गलत भएको छ। तसर्थ मेरो आग्रह छ, धेरै बहस पनि धेरै चाहिँ छलफल गरेर इल्युजनमा पारेर यसलाई चाहिँ धेरै पछाडि ब्याक पार्नुभन्दा यसलाई चाहिँ यसलाई समेटेर केही पूरक थप गर्नु छ भने थपेर अख्तियारमा पुर्याउन सबभन्दा बेटर बाटो हो। धन्यवाद। जय नेपाल।
धन्यवाद मान्यज्यू। माननीय रामकृष्ण यादव अब आउन आँट्यो।
आदरणीय सभापतिज्यू, मान्यज्यूहरू, पत्रकार साथीहरू र समितिका सचिवज्यू लगायत राजसेवा कर्मचारीज्यूहरू, आज सार्वजनिक लेखा समितिको बैठकमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागि जुन सार्वजनिक लेखा समितिको तर्फबाट उपसमिति गठन भएको थियो र त्यो उपसमितिले जुन प्रतिवेदन बुझाएको छ त्यही विषयमा आज छलफलको लागि सार्वजनिक लेखा समितिको बैठक बसिरहेको छ। तर यो विषयमा आफ्नो धारणा राख्नुभन्दा अगाडि निश्चित रूपमा ठुलो कुरा त नभनौँ, तर मलाई धेरै दुःख लागिरहेको छ। किनभनेदेखि जनताबाट चुनिएर म पनि तेस्रोचोटि सांसद भएर आएको छु र यो मेरो दोस्रो काल। योभन्दा अगाडि त म राज्य व्यवस्था समितिमा गएको थिएँ समितिको सदस्यको हैसियतले, तर यसपालि म दोस्रोचोटि तपाईँको सार्वजनिक लेखा समितिमा बसिरहेको छु।
पहिलो संविधान सभामा 4 वर्षमा सार्वजनिक लेखा समितिको सभापति भएर नै चलाएको हुँ। त्यो 4 वर्षमा कहिले पनि यस्तो भएको थिएन। त्यो बेला पनि धेरै धेरै सिनियर हरेक पार्टीका सांसदहरू हुनुहुन्थ्यो, जो आज कतिपयजना प्रतिनिधि सभामा आउनुभएको छैन, तर धेरै सिनियर सिनियर राजनीतिक दृष्टिकोणले त्याग गरेको, तपस्या गरेको, लामो इतिहास बोकेको, राष्ट्रिय छवि बनाएका व्यक्तिहरू पनि त्यो बेलामा सबै पार्टीको हुनुहुन्थ्यो। नाम अहिले गिनाउन म चाहन्न, तर नाम सबैलाई थाहा भएकै कुरा हो। तर त्यो 4 वर्षको पिरियडमा धेरै धेरै ठुलो ठुलो समस्याहरू हाम्रो अगाडि आयो, तर कहिले पनि यस्तो किसिमको वाद विवाद भएन। र आज वास्तवमा यसमा दोस्रोचोटि आएको छु। सुरुदेखि अहिलेसम्म जुन किसिमको तपाईँको वातावरण मिडियामा बाहिर गइरहेको छ, हामी आफ्ना आफ्ना स्वार्थको आधारमा या के आधारमा हामी कुरा गरिरहेका छौँ, भगवान ईश्वर जानोस् कुन नियतले हामी सार्वजनिक लेखा समितिमा आफ्नो प्रस्तुत व्यक्त गरिरहेछौँ। तर एकदम तपाईँको वास्तव पनि बाहिर पनि नराम्रो गइरहेको छ र व्यक्तिगत रूपमा मलाई पनि दुःख लागिरहेको छ। त्यसकारण म आदरणीय सभापतिज्यू र सम्पूर्ण आदरणीय मान्य नेताजी मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, यसलाई कसरी सच्याउन सकिन्छ, यसलाई तपाईँको हामीले तपाईँको गिज्याउने हामी कसैबाट नहोस्। यो एउटा सम्मानित समिति हो। सार्वजनिक लेखा समिति भनेपछि आर्थिक दुरुपयोग भएका कुरालाई, अनियमितता भएका कुरालाई, भ्रष्टाचार भएका कुरालाई, यो सब कुरालाई तपाईँको हेर्ने एउटा समिति हो। यो समितिमा विगतमा पनि तपाईँको भनौँ न अब सिनियरहरूको नाम नौ, कस्ता कस्ता सिनियरहरू सभापति भएर तपाईँको गएको जानुभएको छ र सबैको आफ्नो आफ्नो टाइममा इतिहासै बनेको छ, एउटा दुईटा रेकर्डै बनेको छ, म भन्न चाहन्न। तर आज वास्तवमा जुन किसिमको खेलाभेला हामीले हाम्रोबाट भइरहेको छ त्यो एकदम दुःखद भइरहेको छ। कोही हामी वीर भइरहेका छैनौँ। त्यस कारणले गर्दा यो समितिलाई कसरी सम्मानित बनाउने, अहिले पनि 2 वर्ष 2.5 वर्ष यदि विघटन भएन भने 2 वर्ष 2.5 वर्ष बाँकी छ। यो 2 वर्ष 2.5 वर्षमा यो समितिलाई कसरी सम्मानित बनाउने, जनताको आकर्षण कसरी बनाउने र कस्तो कुराले गर्दा के छ भनेदेखि हामीले त वास्तवमा यसलाई हामीले तपाईँको सम्मानित बनाउनु पर्छ। र म कसै कुनै व्यक्ति विशेष मान्यजीलाई भनिरहेको छैन, हामी सबैजनाले यो कुरालाई समीक्षा गरौँ, म त्यो निवेदन गर्न चाहन्छु। किनभनेदेखि अब धेरैजना त्याग तपस्या गरेर जनताबाट निर्वाचित भएर नै हामी सबैजना आएका छौँ। त्यसकारण यसतिर हामी सोच्छौँ, म त्यो आग्रह गर्न चाहन्छु। र त्यसपछि सामान्य आदरणीय सभापतिज्यू, वास्तवमा देशको र देशभरिकै आम नागरिकको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा तपाईँको चिन्ता थियो, पेपर पत्रिकामा पनि कुराहरू आइरहेको थियो, हामीलाई पनि लागेको थियो सार्वजनिक लेखा समितिलाई। त्यसपछि सार्वजनिक लेखा समितिको ध्यान दुईटा अन्तर्राष्ट्रिय विमानस्थलतिर तपाईँको गयो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलतिर, भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलतिर। भैरहवातिरको कुरा नगरौँ, अहिले पोखरैमा सीमित हुन म चाहन्छु। र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागि हामीले उपसमिति एउटा बनायौँ। उपसमितिमा 11 जना हामी भ्रमण टोलीमा गएका थियौँ, 2 जना कर्मचारी पनि जानुभएको थियो। त्यो 3 दिनको थियो तपाईँको वास्तवमा, त्यो तपाईँको 2081 3 22 गते गयौँ, 25 गतेसम्मको त्यसको अवधि थियो। 3 दिन हामी बस्यौँ। अब 3 दिन बसिसकेपछि वास्तवमा अब त्यहाँ हामी अध्ययन पनि गऱ्यौँ, धेरै कुराको अध्ययन गऱ्यौँ। त्यहाँ वास्तवमा कार्गो टर्मिनल, धावन मार्ग, सुरक्षा चेक क्षेत्र, छिने डाँडा वरिपरिको बस्तीको विमानस्थल निर्माणबाट बस्तीमा परेको प्रभाव, विमानस्थल निर्माणको क्रममा माटो कटान तथा फिलिङ सम्बन्धी कार्य अनुगमन गरी प्राथमिक तथ्याङ्क सङ्कलन गरियो। र गरिसकेपछि अब तपाईँहरू समितिले तपाईँको धन्यवाद दिनुहोस् नदिनुहोस् त्यो आफ्नो ठाउँमा छ, समितिले तपाईँको गरेको हो। र समिति भनेपछि कुनै पनि उपसमिति सार्वजनिक लेखा समितिकै हुन्छ। जहाँ पनि आज मात्रै 3वटा 4वटा समिति उपसमिति बनेको छ, अब सक्यो भन्ने कुरो होइन। धेरै हाम्रो अगाडि समस्याहरू आउँछन्। त्यो समिति लागू पनि हामीले समिति बनाउँछौँ, भोलि अर्को साथीको संयोगमा बनाउँछौँ। यसको मतलब उपसमितिले दिएको कुरालाई हामीले अस्वीकार गर्ने, उपसमितिले दिएको कुरालाई अनादर गर्ने, त्यसलाई होच्याउने भन्ने कुरा हुँदैन। उपसमितिले तपाईँको उपसमितिमा गएको व्यक्ति सांसदै हुन्छन्, उहाँ पनि तपाईँको जनताबाट चुनेर आएका हुन्छन्, समितिबाट तपाईँको मान्यता प्राप्त भएर नै गएको हुन्छन्। त्यसकारण त्यो कुरालाई पनि हामीले वास्तवमा गम्भीरतापूर्वक लिनुपर्दछ। त्यसकारण त्यो समितिबाट जुन आज आएको छ त्यो समितिमा म पनि छु, सिग्नेचर गरेको छु। त्यो समिति भएका कुराहरूलाई म समर्थन पनि गर्न चाहन्छु, किनभनेदेखि मैले समितिमा सही गरेको छु, त्यो मेरो समर्थन छ।
र त्यो समर्थमा उपसमिति हुँदैमा यदि सबै कुरा तपाईँको पूर्ण हुन्थ्यो भने फुल समितिमा किन त्यो कुरा आउँथ्यो? फुल समितिमा तपाईँको आएको छ र फुल समितिलाई पनि आग्रह गर्न चाहन्छु कि उपसमिति फुल समितिकै एउटा अङ्ग हो, फुल समितिबाट नै बनाइएको हो। त्यसकारण उपसमितिमा यदि वास्तवमा कुनै कुरा छुटेको छ, कुनै कुरा ऊ भएको छ, त्यसलाई समेट्दै यसलाई हामीले अन्य कुरातिर नजाउँ। यसमा निश्चित रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलप्रति मान्छेको जुन किसिमको आशा थियो, जुन किसिमको विश्वास थियो, यसले तपाईँको आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, व्यापारिक दृष्टिकोणले, लागतको दृष्टिकोणले जुन किसिमको यसले तपाईँको प्रभाव, राम्रो प्रभाव पार्छ, त्यो पार्न सकेको छैन। त्यस कारणले गर्दा आम जनताको तपाईँको 3 करोड नागरिकको र तपाईँको नेपालको र सिङ्गो आम नागरिकको वास्तवमा एउटा समस्याको रूपमा आएको छ। र यो समस्या आज वास्तवमा तपाईँको राष्ट्रसित मात्रै सीमित छैन, आज अन्यतिर बाहिर गएको पोखरा अन्तर्राष्ट्रिय विमान भन्नाले विश्वभरि तपाईँको यसको कुरा गएको छ, देशमा मात्रै सीमित छैन। यो कुनै 1 करोड 2 करोडको बाटो त होइन, अन्तर्राष्ट्रिय नाम जोडिएपछि यो संसारभरि गएको छ। र यो कुरा बारेमा समिति जुन गएको छ, त्यो समितिको कुरालाई तपाईँको गम्भीरतापूर्वक लिएर अगाडि बढोस्। जहाँसम्म त्यो वास्तवमा हिजो जुन गोर्खापत्रमा आएको छ, पेपर पत्रिकामा आएको छ, एउटा तपाईँको ठेकदारको हैसियतले जुन किसिमको अहिले फुल समितिमा छलफल बाँकी छ, उपसमितिले दिएको थियो र उपसमितिकोमा तपाईँको जुन किसिमको विज्ञप्तिमा उहाँले निकालिएको छ, त्यसप्रति म पनि तपाईँको दुःख व्यक्त गर्न चाहन्छु। त्यो एकदम गलत कुरा हो। नेपालको राज्य व्यवस्थामा एउटा सम्मानित मिनी पार्लियामेन्ट हो सार्वजनिक लेखा समिति। सार्वजनिक लेखाको उपसमितिले तपाईँको दिएको कुरालाई विज्ञप्तिबाट त्यसलाई खण्डन गर्नु, बरु त्यो समितिमा आएर निवेदन दिनु पर्थ्यो, समिति सभापतिलाई आएर आग्रह गर्नु पर्थ्यो, समिति सभापतिज्यू जुन किसिमको उपसमितिले तयार गरेको छ त्यसमा मेरो पनि केही भनाइ छ, मेरो पनि भनाइ सुनिदिनुहोस्, या मेरो पनि तपाईँको के छ भनेदेखि निवेदन छ, त्यो कुरा हजुर दर्ता गरिदिनुहोस्, त्यो भन्नु पर्थ्यो। त्यो नभनेर समितिमा निवेदन नदिएर समितिको सभापतिसित आग्रह नगरेर एकैचोटि बाहिर बाहिर तपाईँको जुन किसिमको विज्ञप्ति निकालेछ त्यो वास्तवमा दुःखदायी कुरा हो। त्यसपछि म पनि त्यसलाई आज भन्नुभएको छ सबै कुरा अन्तको तपाईँको गर्ने ठिका लिन सक्दछ नि, नेपालको व्यक्ति अमेरिकामा गएर लिन सक्दछ। यसको मतलब त्यो देशैको राज्यसित हामीले जोड्ने भन्ने कुरा आउँदैन। त्यो गलत काम गरेको व्यक्तिलाई त्यो व्यक्ति हो, त्यो ठेकदार हो, आफ्नो व्यापारिक दृष्टिकोणले आएको हुन्छ, आफ्नो फाइदाको दृष्टिकोणले आएको हुन्छ। त्यसले गलत काम गरेपछि राज्यले हेर्छ, राज्यले तपाईँको वास्तवमा त्यसको के छ भनेदेखि केरकार गर्छ, अगाडि बढाउँछन्। त्यस कारणले त्यसमा त्यो आएको छ, साथीभाइको पनि मान्यजीहरूको आएको छ, त्यसपछि दुःख व्यक्त म पनि गर्न चाहन्छु। जहाँमा यसमा छ विवाद नगरौँ। कसैले भन्नुहुन्छ सत्ता पक्ष प्रतिपक्ष, त्यो पनि होइन, हामी सबैजना यहाँ सबै कुनै होइन, एउटा जुन विगतको छ त्यो पनि विगतलाई वास्तवमा हामी आएका छौँ, देश बनाउन आएका छौँ भने विगतको पनि विगतकै सबै राम्रै भएर होइन, तर विगतको पनि राम्रो कुरालाई तपाईँको हेरेर हामीले तपाईँको समितिलाई कसरी समाजित बनाउने, एकले अर्कालाई होच्याउने काम नगरौँ। यहाँ तपाईँको वाद र विवाद प्रत्यारोपण गर्ने काम नगरौँ। राम्रा मिडियाहरू हुन्छन्, सबै साथी हुन्छन्, यो त राम्रो कुरा हो। तपाईँको खुला सत्र हुन्छ, मिडियाहरूलाई पनि हामी सबलाई तपाईँको सहभागी गरेर उहाँको उपस्थितिमा निर्णय हुँदै आएको छ। र सार्वजनिक लेखा समितिले नै जसको पालामा होस् तपाईँको सुरुवात गरेको यो हो। पहिला पहिला तपाईँको बन्द कोठामा हुन्थ्यो लेख समितिको बैठकहरू, तर सार्वजनिक लेखा समिति त्यसपछि बहुदलीय व्यवस्थापछि सार्वजनिक लेखा समितिले ओपन गरेको छ। जे हामी निर्णय गर्छौँ पारदर्शी गर्छौँ, मिडियाको अगाडिमा गर्छौँ, मिडियाको उपस्थितिमा गर्छौँ, पार्टीको प्रभावमा होइन, सरकारको प्रभावमा होइन, कुनै व्यक्तिको प्रभावमा होइन, त्यसले हामी गर्छौँ। त्यो जुन परिपाटी छ र त्यो एउटा तपाईँको जुन इतिहास छ सार्वजनिक लेखा समितिको, त्यो कायम गरौँ, म आग्रह गर्न चाहन्छु। र यसको बारेमा अरू धेरै कुरा नभए पनि यसमा सभापतिज्यू वास्तवमा लागतभन्दा धेरै तपाईँको वृद्धि भएको छ। अब कहाँ 14, कहाँ तपाईँको के छ भनेदेखि अब 14 अरब, त्यसपछि 22 अरब गएको छ। यो चिन्ताको विषय हो। यस्तै यस्तै गर्दा तपाईँको देश तपाईँको वास्तवमा हाम्रो देश तपाईँको यो अवस्थामा पुगेको छ। आज अख्तियार भनिरहेको छ नि, अब भ्रष्टाचार त बोर्डर क्रस गरिसक्यो, नेपालमा छैन भ्रष्टाचार, अब त्यो बोर्डर पास गरिसक्यो, अब डिलिङ हुन्छ बाहिर। यो सब कुराहरू तपाईँको जुन किसिमको आइरहेको छ, सार्वजनिक लेखा समितिले पनि यसलाई गम्भीरतापूर्वक जुन किसिमको गुणस्तरीय यसले तपाईँको दिन सकेको छैन। जनताको त्यहाँ गुनासो पनि छ, हामी पनि गएका थियौँ, समेत सभापतिज्यूको संयोजकमा के अरे संयोजकज्यूको नेतृत्वमा हामी गएका थियौँ। सबैजना हामीले त्यहाँ तपाईँको सबै निकायहरूसित हामीले उ गऱ्यौँ, पत्रकार सम्मेलन पनि गऱ्यौँ, बुद्धिजीवीहरूसित पनि हामीले छलफल गरेका छौँ, त्यहाँको प्राविधिक कर्मचारीहरूसित पनि छलफल गरेका छौँ, राजनीतिक कार्यकर्ता विभिन्न पार्टीको कार्यकर्ताहरूसित पनि हामी एयरपोर्टमा तपाईँको हलमा हामीले उहाँहरूको कुरा पनि सुन्यौँ, छलफल पनि गऱ्यौँ। त्यसकारण त्योमा कुनै कमी छैन। अब यसमा कुनै कमी छ भने तपाईँको के छ भनेदेखि सभापति समितिको तपाईँको समिति व्यक्तिगत सभापति भने समितिको अधिकार छ र त्यो तपाईँको अगाडि कुनै अनुसार केही गर्नु छ भने गरोस्, होइन भने यसलाई वास्तवमा देशको तपाईँको ध्यान, आम नागरिकको ध्यान यतैतिर छ, सबैको ध्यान यसमा छ। के सार्वजनिक लेखा समितिले यसमा के गर्दैछ, कुन किसिमको वातावरण तपाईँको अगाडि के अरे ल्याइरहेको छ। त्यसकारण यसमा मेरो निवेदन छ कि वास्तवमा के गर्नु गरौँ र यसलाई अनुसन्धानको लागि र हामी राजनीतिक व्यक्ति हौँ। चुनाव तपाईँको एउटा मूर्खले पनि जित्न सक्दछ। चुनाव जित्नको लागि PhD बनेर आउनुपर्छ भन्ने छैन। जनताको विश्वास हुनुपर्छ, जनताको दुख सुखमा सहभागी त्यो हुन्छ। तर हामी टेक्निकल मान्छे होइनौँ। हामी त वास्तवमा के गरेर कसमा कति पैसा लाग्यो, कसमा कति माटो लाग्यो, कति तपाईँको डिजल लाग्यो, कति तपाईँको सिमेन्ट लाग्यो, कति तपाईँको के लाग्यो भन्ने हामीलाई थाहा छैन। त्यो उसको निकाय जागिर खाने तपाईँको संवैधानिक निकायहरू छ, जो 2046 सालपछि स्थापना हामी गरेका छौँ। त्यो निकायलाई यसमा वास्तवमा के कसो गर्नुपर्छ, हामी कसैको समर्थनमा पनि नजाउँ, कसैले तपाईँको फसोस्, कसैले तपाईँको उम्कियोस्, न उम्काउने पक्षमा जाउँ, न फसाउने पक्षमा जाउँ, देशको हितमा काम गरौँ। सार्वजनिक लेखा समितिको तपाईँको निर्णय सबैको मान्य निर्णय हुने किसिमको तपाईँको निर्णय हामीले गरौँ र यसलाई सम्बन्धित निकायमा, सम्बन्धित निकायले भन्नाले जहिले पनि गर्दै आएको छ। यहाँबाट निर्देशन कुरा हामी त के गर्ने, हामी त तपाईँको हतकडी लगाउने होइन, हामीले सम्बन्धित निकायमा पठाइदिने हो। हाम्रो सम्बन्धित निकाय भनेको सार्वजनिक अख्तियार दुरुपयोग अनुसन्धान हो। अरू अनुसन्धानले तपाईँको वास्तवमा गहन जिम्मे के अरे छलफलमा अनुसन्धान गर्नेछन्। त्यसकारण यसमा अब केही उ छ भने गरौँ, होइन भने सर्वसम्मतिबाट सम्बन्धित निकायमा पठाइदेऊ। त्यही आग्रह गर्दै म आफ्नो भनाइ यहीँ गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। माननीय अमरेश कुमार सिंह।
माननीय सभापतिजी, सबभन्दा पहिला त यो उपसमितिको संयोजकलाई म विशेष धन्यवाद दिन्छु, माननीय राजेन्द्र लिङ्देनजीलाई, कि यत्रो मेहनत गरेर जनताको ए चायवाला पछि बाँड न, अरूको बेलामा किन बाँड्न आउँदा? हो त्यही त, डिस्टर्ब हुन्छ त्यही त।
होइन, चिया यो चाहिँ थोरै चिया खाएर गरौँ भने नि हुन्छ। चिया खाँदै गरौँ कि ब्रेक गरेर गरौँ भन्नु त अमरेशजीको राय अनुसार।
सबभन्दा पहिला त यो उपसमितिको संयोजक माननीय राजेन्द्र लिङ्गदेन र समितिको सम्पूर्ण सदस्यलाई मैले हृदयबाट धन्यवाद दिन चाहन्छु, किनकि यो नेपालको बहुचर्चित भ्रष्टाचार काण्ड हो। यसमा यदि लेखा समिति आफ्नो दायित्व पुरा गर्यो भने लेखा समितिको जुन योग्यता क्षमतामाथि प्रश्न उठ्दैन। तपाईँलाई म बताउँछु, 2.5 वर्ष हाम्रो टाइम गयो, तर कुनै पनि हामी माइलस्टोन काम गरेका छैन। यो म एउटा सदस्यको हिसाबले अनुमान गर्छु, किनकि दुनियाँमा कहीँ पनि कुनै पनि ठाउँमा एस्टिमेटेड कस्टबाट भन्दा टेन्डर कस्ट हाई हुँदैन। जहिले पनि एस्टिमेटेड कस्टबाट हुन्छ, लो हुन्छ, जहिले पनि हुन्छ नि, या बढीमा त्यही इक्वल हुन्छ। एस्टिमेटेड कस्ट 145 मिलियन, टेन्डर कस्ट त्यत्रो पुऱ्याउन भनेको भ्रष्टाचारको लागि हो। म अब यसको अलिकति पोलिटिकली, किनकि हामी सबै पोलिटिसियन हो, यो 70 साल चुनाव लड्नको लागि पोलिटिकल फन्डिङदेखि 70-74को चुनावको खर्च जोगाउनलाई पनि पोलिटिकल पार्टीहरूले, म कसैको नाम लिन कुनै पार्टीको गरिएको हो, त्यसलाई लेखा समितिले जनतामा एक्सपोज गर्नु। किनकि अहिले सबभन्दा समस्या के छ भने भ्रष्टाचार अहिले भर्खर माननीय उहाँले भन्नुभयो, रामकृष्ण यादवजीले भन्नुभयो कि अन्तर्राष्ट्रिय भइसकेको छ, यो मैले होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको माननीय प्रमुख आयुक्तको छ कि सरकारले भ्रष्टाचार कन्ट्रोल गर्न सहयोग गरिरहेको छैन, किनकि विदेशमा जुन पैसा राखेको छ त्यो पनि लाउनु भएको छैन, त्यो पनि हामी यहाँ नोटिस गर्नुपर्छ। तेस्रो कुरा मैले के भन्न खोजेको भने कि अहिले म पहिलोचोटि जिन्दगीमा मैले पनि चारचोटि सांसद भएको, संजोगले तीनचोटि अर्कै यस्तै पावरफुल समितिमा थिएँ, राजव्यवस्था सुशासन समितिमा। उपसमितिको प्रतिवेदनमा कहिले क्वेसन हुँदैन, किनकि त्यहाँ सबै तरहको मान्छे हुन्छ, किनकि दलीय कुरा पनि भए पनि त दलकै सबै पार्टीको एउटा एउटा प्रतिनिधि हुन्छ नि त्यहाँ। त्यहीमा म तपाईँलाई बताउँछु, म एउटा घटनै बताइदिन्छु। राजव्यवस्था समितिमा हुँदाखेरि दल सम्बन्धी ऐन बन्दाखेरि पहिला दल सम्बन्धी बन्यो, त्यसपछि निर्वाचन सम्बन्धी ऐन बन्यो। त्यो खुमबहादुरजीहरूलाई पार्टीमा नहुन दिनलाई काङ्ग्रेसबाट नै षड्यन्त्र भएर त्यहाँ छिरायो। हामी सिधै ताली बजाएर पार्टी पढ्न पनि परिन। एउटा कुरा तपाईँ बताउँछु, त्यो राजव्यवस्था समितिको बताउँदैछु त्यो, अनि यो अहिलेको कुरा होइन, 74 साल भन्दा पहिलाको कुरा हो। माने म 70को जुन संविधान सभाबाट जुन परिवर्तित त्यो प्रतिनिधि सभा थियो त्यसको कुरा गर्दैछु। त्यहाँ जानी जानी केही व्यक्तिको, तर त्यहाँ क्वेसन कसैले उठाएन। पास भएपछि मान्छेले भन्यो कि के पास भयो, के पास भयो, जुन दल सम्बन्धी हुन्छ नि कि अनि जान मारेर चुनाव लड्ने, तर भ्रष्टाचारले नाति पत्ता नराखेर एक रुपियाँ पनि भ्रष्टाचार गर्ने चुनाव नलड्ने, त्यो त्यहाँ या पार्टीको सदस्य नहुने, त्यो निर्णय त्यहाँ गरिएको दुईवटा नियम कानुन त्यही मेरै पालामा बनेको थियो, म त्यहीँ थिएँ, राजव्यवस्था समिति हो। उपसमितिको आज जुन तरिकाले प्रतिवेदनलाई गिजोलियो काम गर्नुहुन्छ, त्यसलाई दिशाहीन बनाउने काम गरिरहेछ, त्यसमा मेरो सिरियस आपत्ति छ। दोस्रो, म एकदम क्लियर भन्छु, चाहे जहाँको जुनसुकै शक्तिशाली देशको त्यो ठेकदार ठेकदार हो, ठेकदारले एउटा सभरेन देशको सभरेन प्रतिनिधिमाथि लान्छना लगाउने आफैमा खेदपूर्ण हो। त्यसलाई हामी आज विज्ञप्ति निकाल्नै पर्छ, निर्णयमा राख्नै पर्छ। मेरो एकदम क्लियर हाल्नु, किनकि हामी सोभरेन जनताको प्रतिनिधि हो। यहाँ हामी पार्टीको रूपमा आएको छैन, हामी जनताको प्रतिनिधिको रूपमा आएको छु। र जनताको प्रतिनिधिलाई एउटा ठेकदारले, एउटा बिचौलियाले, एउटा दलालले, हाम्रो देशको पनि ठेकदार मेरील्यान्डमा त्यहाँ कालिका कन्स्ट्रक्सनको काम हुन्छ, भुटानमा काम हुन्छ, के त्यसो भए अनि अब उसको कन्स्ट्रक्सन कम्पनीलाई केही तलमाथि भयो भने कारवाही गर्यो भने के नेपालले कारवाही गरे जस्तै हुन्छ? त्यस कारण यो कुरा हुँदैन। ठेकदार र राष्ट्रलाई अलग गरौँ, राष्ट्रसँग डिप्लोमेटिक सम्बन्ध छ। दोस्रो कुरा, एमसिसीसँग धेरैले मानिसले भन्नुभयो, म उहाँको कुरा काट्न खोजेको नि त मेरो आफ्नो राय राख्न खोज्दैछु। एमसिसी भनेको ग्रान्ट थियो, त्यसमा नेपालको आफ्नो ग्रान्ट थिएन, यो कम्प्लिट ऋण हो। ऋण र ग्रान्टलाई दुइटै अनुदानलाई गरिदिनु, के यो बच्चा बच्चीको खेल भइरहेछ? एमसिसी सित्तैमा नेपाल पाइरहेछ, यसको त सालकै 84 करोड ब्याज मात्रै छ, जहाँ एयरपोर्ट चलेको छैन। त्यस कारणले यो भ्रष्टाचारको लागि बनाइएको एयरपोर्ट हो। त्यस कारणले यसको भ्रष्टाचारलाई नेकेड रूपलाई यसलाई एकदम निर्ममतापूर्वक यसलाई कारवाहीको दायरामा लाउनै पर्छ। यो मेरो आफ्नो क्लियर बुझाइ हो। किनकि यदि भ्रष्टाचार पोखरा एयरपोर्टको भ्रष्टाचार कारवाहीको दायरामा लाइएन भने नेपालमा कुनै पनि भ्रष्टाचारी कारवाहीको दायरा लायक हुँदैन र कुनै पनि भ्रष्टाचारलाई दायरामा बरु संविधानमा एउटा संशोधन गर्छौँ कि नेपालमा भ्रष्टाचारीलाई छुट छ, जुनसुकै सरकारको पालामा भ्रष्टाचारी हुन्छ त्यसलाई हामी समर्थन गर्छौँ। त्यस कारणले आज भ्रष्टाचारबाट नेपाल थिलो थिलो भएछ। जतिसुकै जनतालाई भनेपछि जनता त हेरिराखेको छ नि, जनता आखिर जनतालाई त हामी विस्थापित गरिदिएको छ नि। हामी सांसद भन्दा भन्दा त जनता विस्थापित भयो नि। मलेसिया भयो, कतार भयो, साउदी भयो, दुबई भयो, कनाडा भयो, अस्ट्रेलिया भयो, अमेरिका भयो, नपायो भने इन्डिया जान्छ। त्यस कारणले मैले के भन्न खोजेको भने यसमा त्यो जुन एउटा फ्याक्चुअल पनि त्रुटि के भएको छ भने त्यो चैत महिनामा 2069 को चैत महिनाको जुन निर्णय छ त्यो बेला बाबुरामजीको सरकार थियो, अन्तिम सरकार थियो, किन वैशाख 1 गते शपथ ग्रहण गरेको खोल्लाजीको। त्यहाँ एउटा लेख्दाखेरि लेखा छ कि अन्तिम सरकार चुनावी सरकार भएको कारण त्यसलाई सच्याउनुपर्छ, किनकि निर्णय चाहियो भने म सबै प्रमाण पार्लियामेन्टको वेबसाइटको फोटोदेखि लिएर सबै चिज छ, किन वैशाख 1 गते त्यसमा भएको छ, त्यसमा निर्णय भएको छ। र त्यो जुन रामकृष्णको पनि जुन बनाएको छ त्यो क्याबिनेटले बनाएको होइन, त्यो मन्त्रालयले बनाएको त्यो जुन थियो नि कि अनि उहाँको पालामा बनेको, त्यसलाई मैले संयोजकजीलाई या समितिलाई सभापतिको मार्फत आग्रह गर्छु कि त्यसलाई फ्याक्चुअल इरर नहोस्। अनि किनकि सम्बन्धित व्यक्तिले पनि हामीलाई भन्नुभएको थियो, मैले पछि आफै सबै डकुमेन्ट हेरेँ अनि र मसँग सबै डकुमेन्ट चाहिँ मेरो यहीँ अफिसमा छ, चाहियो भने म समितिलाई उपलब्ध गराइदिन्छु। अनि कुन प्रधानमन्त्रीको टेन्योर कहिले देखियो, कुन प्रधानमन्त्रीको टेन्योर देखियो, अहिले पनि वेबसाइटमा एभाइलेबल छ। तेस्रो कुरा मैले भन्छु कि यो उपसमितिको जुन रिपोर्ट छ, जो माननीय गोकुल बस्कोटाको पनि जुन पूरक रिपोर्ट छ, दुईटै राखेर हामी आजै निर्णय गरेर अख्तियारमा पठाइदिउँ। यो छलफल गरेर गिजुल्ने काम होइन, हामी अनुसन्धान गर्ने बढी होइन, हामी नीति निर्धारण गर्ने हामीलाई थाहा हुन्छ। यहाँ त सबै राजनीति गरेर कसलाई थाहा छैन कि पोखरा एयरपोर्टमा भ्रष्टाचार भएछ, कसलाई थाहा छैन कि अनि त्यो बाह्र एयरपोर्टको जग्गा अधिग्रहणमा भ्रष्टाचार भएछ। आम जनताले त्यस्तो छ भने यहीँ मिडियाको साथीहरूलाई भन्छु, सर्वे गर्नुहोस् न कि पोखरा एयरपोर्टमा भ्रष्टाचार छ कि छैन, पोखरा एयरपोर्ट चलाएको छैन, नेपाल त्यसबाट ऋणमा गिजुलिएको छ कि छैन। हामी 9 अरबको ऋण 27 खरब, 9 खरबको ऋण 27 खरबमा पुर्याइदिने, जनता मारमा लिने, हामी मालामाल हुने, यो प्रवृत्तिका अन्त गर्नुपर्छ र अन्त गर्ने ठाउँै लेखा समिति हो। त्यसकारण लेखा समितिमा बिल नआउने कारण त्यही हो नि कि त्यो अरू काममा नअल्झोस्, यसमा खालि राष्ट्रमा भएको भ्रष्टाचार, राष्ट्रमा भएको आर्थिक अनियमितता, राष्ट्रमा भएको बेरुजी, त्यो सबै हेर्नको मात्र हो। त्यस कारणले लेखा समितिको बैठक वास्तवमा दिनका दिन हुनुपर्ने, संसद चलोस् या के होस्, किनकि त्यो दिनका दिन अडिट गर्ने थलो हो नि। यो थोरै हो नि कि 6 महिनामा एकचोटि निद्रा खुल्यो, एकचोटि बैठक बसायो, फेरि अब 3 महिना सुत्यो, फेरि बैठक बसायो, त्यो होइन। यो दिनका दिन निगरानी समिति हो, किनकि यसको इतिहास सरकारलाई निगरानी गर्नको लागि बनेको पार्लियामेन्ट्री कमिटी हो। पार्लियामेन्ट्री पोलिटिक्स यदि छ भने लेखा समितिको कारण मात्र जिउँदो रहन्छ, यदि लेखा समिति आफ्नो काम गरेन भने त्यो पार्लियामेन्ट्री सिस्टम आफैमा कोल्याप्स हुन्छ, जस्तै बहुदल कोल्याप्स भएको थियो। म तपाईँलाई बराबर भन्न चाहन्छु। त्यस कारणले म मान्यजीलाई विनम्र आग्रह गर्छु कि हामी सबै राजनीति गरेर आएका छौँ। सर्पको खुट्टा सर्प देखे जस्तै यहाँ कोही कसैलाई एक अर्कोलाई होच्याउने, एक अर्कोलाई कुरा काट्ने, एक अर्कोलाई ढाकछोप गर्ने सबैले बुझिहाल्छ। कसैले म जस्तो बलन्ट बोलिदिन्छु, कसैले बोल्दैन, त्यति फरक मात्र यति छ। को बुझ्दैन कि यहाँ कुन डिजाइनमा यहाँ छलफल भइरहेछ कि मिडिया देखिरहेको छ, मैले नदेखेको आम जनता हेरिरहेछ, त्यसले हेरिरहेछ कि को के पक्षमा बोलिरहेछ, के के गर्नलाई बोलिरहेछ, सबै बुझ्छ नि। यति त राजनीति शास्त्रको त सबैलाई ज्ञान छ नि। राजनीति गरेर आएको यहाँ सबै हो नि, थोरै कहीँ व्यवसाय गरेर यहाँ आएको, सबै राजनीति गरेर आएको हो। त्यस कारण मेरो अनुरोध के छ भने लेखा समितिलाई राजनीतिको अखाडा नबनाऊ, विशुद्ध एन्टी ग्राफ्ट बडी सरकारको अडिट गर्ने, सरकारलाई मोनिटरिङ गर्ने, सरकारलाई गलत काम गरेको छ भने त्यसलाई दण्डित गर्ने थलोको रूपमा विकसित गरौँ। यो एउटा सोभरेन समिति हो। त्यस कारण मेरो बुदागत रूपमा भन्छु कि सभापतिलाई फेरि बुदा नछुटोस्। पहिला उपसमितिको संयोजक लगायत सम्पूर्ण सदस्यलाई धन्यवाद दिउँ। त्यो जहिले पनि चलन छ, जुनसुकै समितिमा लाग्छ, किन म नयाँ सांसद होइन, म चौथो कार्यकाल होइन, 3 कार्यकाल त म राज्य व्यवस्था समितिमै थिएँ। धन्यवाद दिने सिस्टम छ, धन्यवाद दिउँ। दोस्रो होइन समितिबाट व्यक्तिगतमा दिइरहेको छु, त्यो त दुनियाँ सुनिरहेको छ, तर समितिबाट लिखित रूपमा धन्यवाद ज्ञापन गर्नुपर्छ, त्यो चलन हो, हामी चलन तोड्न पाइँदैन। दोस्रो कुरा अनि त्यो जुन निर्माण कम्पनीले गोरखापत्रमा जुन विज्ञापन निकालेको छ त्यसलाई पनि भर्सना गरौँ, त्यो पनि निर्णयमा राखौँ, त्यसलाई मानिटरिङ गर्नुपर्छ। तेस्रो, गोरखापत्रमा भोलि मेरो नाङ्गी फोटो कसैले दियो भने छापिदिन्छ भनौँ न, त्यो गोरखापत्रले छापेको छ, गोरखापत्रको एडिटरलाई बोलाएर सोधौँ कि तिमी किन यस्तो छाप्यौ, लेखा समितिको नाउँ लेखेर आएको तिमी पढ्दैन, भोलि लेखिदिएको नेपालको सरकार गयो त छापिदिन्छ, म विज्ञापन दिन्छु आज नेपाल सरकार ध्वस्त भयो छाप्दैछ, म दिन्छु 10,000 20,000 रुपियाँ दिन्छु, ए पैसा दिएपछि जे पनि छापिदिने, त्यो पनि सरकारको मिडियाले। यो सरकारी षड्यन्त्रको तत्व भएछ, म यो पनि भन्न चाहन्छु। किनभने गोरखापत्र त पाथल दिन गोरखापत्रकोमा 54 सालमा बोर्ड अफ डाइरेक्टर भएको कारणले त्यहाँको सिस्टम मलाई थाहा छ। म बोर्ड अफ डाइरेक्टर्स त्यहाँ 2 साल मोटामोटी थिएँ, महन्त ठाकुर सञ्चार मन्त्री हुँदाखेरि, जयप्रकाश गुप्ता राज्यमन्त्री हुँदाखेरि, बेचारा मेरो अध्यक्ष बितिसक्नुभयो शिव अधिकारी सुरुजीको सम्पादक थियो, अध्यक्ष हुनुहुन्थ्यो, म त्यहाँको बोर्ड अफ डाइरेक्टर्स हो। त्यस कारण गोरखापत्रमा सरकारले जे भन्छ त्यही छाप्छ र त्यो एडिटरको र जिएमको जागिर त्यही दिन गइदिन्छ। मैले त कति जिएमको जागिर गएको छ। त्यस कारण म गोरखापत्रको बारेमा बुझेको छु, त्यहाँको सञ्चालक समितिको सदस्य भएको नाताले, त्यस कारणले मैले त्यहाँ बसेर बुझेको छु नि। त्यस कारणले सरकारले जुन धाक यो तरिकाले समितिलाई तर्साउने काम त्यो सरकारी मिडियामा कान्तिपुरमा मतलब थियो, व्यापारी चाहिँ जे गर्छ, नागरिक भए के गर्छ, त्यो गोरखापत्र संस्थानमा यस्तो ज्ञापन छापेर समितिलाई होच्याउने काम भएछ, त्यसको भर्सना गर्छु र गोरखापत्रको जिम्मेवार मान्छेलाई बोलाएर त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ। यो होइन। दोस्रो चौथो कुरा म भन्छु कि कुनै पनि उपसमिति बन्दाखेरि अब आइन्दा प्रिकसनको लागि 3 महिनाभित्र रिपोर्ट दिने सिस्टम गरौँ, रिपोर्ट पास गर्ने सिस्टम गरौँ। यो 6 महिना सालभर झन्डै 1 साल हुन लागेको छ, लास्ट इयर असारतिर गएको थिएँ, 1 साल भइसक्यो। त्यस कारणले यो लेखा समिति काम नदेखाउने, सरकारलाई मात्र ढाकछोप गर्ने छलोको रूपमा नबस्न। हामी कुन कुन एजेन्डामा अहिलेसम्म सफलता पाएछौँ? डेडिकेटेड ट्रङ्क लाइनमा पहिलाको मिलन रिजालको समितिको के हुन्छ नि, सरकार एकअर्को निरन्तरता हुन्छ कि समिति एकअर्को निरन्तरता हुँदैन। फेरि हामी अर्को छानेको डेडिकेटेड ट्रङ्क लाइन पैसा नसुन्नेलाई लेखा समितिले सहयोगीको काम गरेको छ। यो मेरो आफ्नो ठम्याइ हो, म त्यसमा जति दोषी छु त्यो नेपाली जनतासँग माफी माग्छु। डेडिकेटेड ट्रङ्क लाइनको लाइनमा हामी कतातिर मिटिङ बसाएँ, कुलमानलाई हटाउनेतिर मिटिङलाई डोर्याउनु खोजे। दोस्रो कुरा तपाईँलाई बताउँछु, अहिलेसम्म जुन जुन राष्ट्रिय सदाचार नीति यहीँ लेखा समितिबाट पास भएर गएछ, म समितिको सचिवको ध्यान आकृष्ट गर्न चाहन्छु, त्यो कुन मितिमा गएछ, अहिलेसम्म के भएछ, केही जवाब आएको छैन। म समितिमा भन्न चाहन्छु, टङ्कमणि शर्माको एनसेलको रिपोर्ट थियो, अहिलेसम्म समिति लाउन किन फेल भयो? त्यसमा सभापतिजीले हामीलाई बताउनुपर्छ कि उहाँको असक्षमताको कारण आएन कि सरकारले टेरेन, केही न केही दुइटै हुन्छ। जस्तै विद्यार्थी फेल हुन्छ भने या त मास्टर टिचरले पढाएन या त विद्यार्थीले आफै पढ्न चाहेन, यो दुइटै चल्दैन, सँगै सँगै दुइटै चल्दैन। चुरचुर हाम्रो मधेसतिर उखान छ, चुरा दही खायो भने सुरसुर हुन्छ या चुराको भुइँचा खायो भने कुरकुर हुन्छ, यो दुइटै चल्दैन। कि हामी समितिको सभापति हुने र समितिलाई मात्र हापे राख्ने र केही पनि जे पनि चिठी लेख्ने, केही उसको कन्फर्मेसन नआउने। हामी विगतको दिनमा के के लेखा समितिले 2 वर्षको अवधिमा अख्तियारलाई सिफारिस गरेका छु, सम्पत्ति शुद्धिकरणलाई सिफारिस गरेका छु, कुन कुन निकायलाई सिफारिस, उसको प्रगति के छ, त्यो नेक्स्ट बैठकमा हामीलाई त्यो विवरण चाहियो, त्यो कहाँ पुग्यो, हामी के के सिफारिस गरेर कहाँ पुर्यायो। यो खालि समितिको नाममा 2000 भत्ता खानको लागि म यसमा अनि बोल्न तयार छुइनँ एउटा। त्यस कारणले अनि 2000मा 15% ट्याक्स काट्छ, 1700 पाउँछ। त्यो 1700 ट्याक्स काटेर जनताको ट्याक्स पनि हो नि, हामी आफै कमाएर दिएको होइन नि। ठिक छ, मेरो ट्याक्स पनि कट्यो होला, तर पुरै देशभरको जनताको ट्याक्स। त्यस कारणले लेखा समितिलाई प्रोडक्टिभ बनाऊ। यसको विश्वसनीयता हामी जतिसुकै गफ गरे पनि, जतिसुकै हाँसे पनि जनताको नजरमा छैन। जनताको विश्वसनीयताको नजरमा विश्वसनीयता कायम गर्नलाई लेखा समितिले दिनरात मेहनत गर्नुपर्छ र भ्रष्टाचारको विरुद्धमा निर्मम हुनैपर्छ राजकीय जनता, किनकि सरकार त फेरिरहन्छ, त्यो त निरन्तरता हो नि। आजको कसको यही सरकार यदि माओवादीको भएको हुन्थ्यो त्यो लेखा समिति यस्तो हुन्थ्यो? हुन्थेन। यही सरकार कहीँ शेरबहादुरको थियो, यदि एमाले सरकार नहुन्थ्यो त हुन्थ्यो, यस्तो हुन्थेन। त्यति त राजनीति हामी पनि बुझ्छौँ नि। त्यस कारणले सरकार बनेर लेखा समितिलाई शिथिल बनाउने काम नहोस्। यो मेरो म एउटा स्वतन्त्र अभिव्यक्ति म आफ्नो दिइरहेको छु। त्यस कारणले मैले पार्टी कसैको भनेको थिएँ, मैले भनेको कि सरकारको दलीय छायाबाट हामी माथि उठौँ। जोसुकै त्यो निर्वाचन त प्रक्रिया नै दलीय छायाबाट हुन्छ। जस्तै म एउटा क्षेत्रबाट निर्वाचित छु, तर आज देशको सांसद छु, म नेपालको सांसद हो। विदेशमा जाँदाखेरि म भन्दैन सर्लाही 4को सांसद हो, म भन्छु नेपालको सांसद हो। त्यस कारणले हामी नेपाली जनताको प्रतिनिधित्व गरौँ। नेपाली जनता पीडामा छ र यो व्यवस्था खतरामा छ। 10 वर्ष यस्तै रह्यो भने तपाईँ मेरो कुरा सञ्चार माध्यम लाइभ गरिरहेछ, गलत साबित होस्, देश विघटनको बाटोमा जान्छ। जसले भन्छ नि नेता विघटनको बाटोमा छ नि, कुनै नेतालाई मन पराउँदैन, जहाँ पाए त्यहीँ ढुङ्गा हान्छ। जतिसुकै हामी चाकरी गर्ने थोरै नेताको रूप पशुपतिनाथ जस्तो बन्नेवाला छ। त्यस कारणले 10 वर्षपछि जनताले भन्न थाल्छ यो देश रहोस् नरहोस्, हामीलाई यो देशले केही दिएन, हामीलाई देशमा रहने वातावरण बनाएन। जसरी विद्यार्थी भन्छ हामीलाई पढ्ने वातावरण बनाएन, सबै विदेशमा +2 गरेपछि बाहिर गएर छ। श्रमिक भन्छ देशमा श्रम गर्न बनाएन भन्छ। बिजनेसम्यान भन्छ हामीलाई व्यापार गर्ने अवस्था बनाएन, जहाँ गए त्यही लुट छ, जहाँ गए त्यही कमिसन छ, जहाँ गए त्यही टर्चर छ। त्यस कारणले दण्डहीनता र भ्रष्टाचारलाई हामी बेकाबु जुन तरिकाले भइरहेछ त्यो तरिकाले र जुन तरिकाले हामी सम्पूर्ण व्यवस्थामाथि न्यायपालिकादेखि व्यवस्थापिकादेखि इभन कर्मचारी तन्त्रदेखि पुलिस प्रशासनमाथि जुन जनताको विश्वास घटिरहेछ त्यो विश्वासलाई कायम गरेर मात्रै व्यवस्थालाई हामी समृद्ध पनि गर्न सक्छौँ, गणतन्त्रलाई समृद्ध पनि गर्न सक्छौँ, मजबुत पनि गर्न सक्छौँ, जनताको विश्वास जित्न सक्छौँ। त्यस कारणले मेरो एकदम विनम्र आग्रह छ कि यहाँ जुन जुन काम छ त्यसलाई एकदम उपसमिति बन्छ। जुन भोलि त भैरवाको एयरपोर्ट उपसमितिको म सदस्य छु, त्यो रिपोर्ट आए पनि त्यो पनि नहोला। यहाँ त के हुन्छ भने कुरा मान्छे मरेर डराउँदैन, काल पर्खेर डराउनुपर्छ। किनकि उपसमितिको रिपोर्टलाई नै यताउता गरिदिने। मैले 4-5 दिनदेखि गाई सुनिरहेको छु। आखिर म राजनीति बाहेक केही पनि गर्दिनँ। राजनीति वाच गर्ने कुरा हो नि। राजनीति भनेको वेभ हो, जसरी हावालाई हातमा समात्न सक्दैन तर महसुस त हुन्छ कि हावा छ, म सास लिइरहेको छु। त्यस्तै राजनीतिमा के भइरहेछ बुझ्ने क्षमता हामी लिएर जन्मेको। त्यस कारणले कुनै पनि भ्रष्टाचारलाई ढिलो गर्ने अनि त्यसलाई अलमल पार्ने, समय फाइन गर्ने, त्यसलाई डिरेल गर्ने त्यो काम मबाट हुँदैन। मेरो एकदम विनम्रतापूर्वक दसैँ औँला जोडेर म सभापतिलाई विनम्र गर्छु कि लेखा समितिको 2-2.5 वर्षमा धेरै ओझ घटिसकेका छ, यसलाई तल झन् डिक्ले होइन डिके नगराउँ। एउटा किताब छ पोलिटिकल अर्डर पोलिटिकल डिके, जसरी राजनीतिको डिके भइरहेको छ, स्खलन भन्छ, जसरी भूस्खलन हुन्छ त्यस्तै पोलिटिकल स्खलन भन्छ, लेखा समितिको स्खलन भइरहेछ। आखिर यही हुन्छ, उहाँकै पार्टी सभापतिले जति गाली गरे पनि उहाँले समितिको रिपोर्ट दिनु पनि वाइबडीको कारबाही जे गरोस् अख्तियारको कुरा हो, तर उहाँले कसैको दबावमा त बस्नु भएन। त्यस कारणले दबावमा नभइकन, कसैको सल्लाहमा नभइकन जे देख्छ जे डकुमेन्ट देख्छ त्यो अनुसार हामी जाउँ न, सकिहाल्यो नि।
अनि हामी अनि राम्रो काम गर्यो भने भोलि पार्टीले टिकट देला, नराम्रो काम गर्यो टिकट दिए पनि जित्ने कहाँ हो? 165 275मा 165 निर्वाचित छ, 165 टिकट त दिन्छ, जित्छ सबै। आफ्नै कर्मले हात छ, आफ्नै कर्मले जित्छ पनि, खालि पार्टीको लागि जित्छ।
यो
त्यस कारण मैले लास्टमा अब सभापतिले मेरो समयतिर ध्यान गर्नुभयो, त्यस कारण मैले लास्टमा गर्छु।
मैले समयमा होइन, विषयमा चाहिँ ध्यान गएको
त्यस कारण मैले के भने यो रिपोर्टको जे आएछ त्यो पठाइदिनु। र दोस्रो कुरा डेमोक्रेटिक प्रणाली पनि छ। यदि हामी डेमोक्रेसीमा विश्वास गर्छौँ, यदि कुनै शङ्का लाग्छ सभापतिजीलाई त त्यो भोटिङ गराइहाल्नुहोस्, के कुन पक्षमा जान्छ सकिहाल्नु नि। त्यसै प्रतिवेदन बहुमतबाट आएछ भने त्यो अल्पमतको त्यो एनएक्सको लागि मात्र हुन्छ।
होइन, मैले
मैले होइन प्रोसिजरको पनि कुरा
मसँग जोडेर मैले आजसम्म यो विषयमा केही अभिव्यक्त गरेको छैन है।
होइन, हजुरलाई भनेको थिइनँ, मैले भनेको कि डेमोक्रेटिक एउटा चलन छ, सभापतिले माथि आरोप लगाएको होइन नि। होइन, मैले के भने भने अब यसलाई भन्यो भने होइन अझ अध्ययन गरौँ, अझ परिमार्जन गरौँ, होइन आजै यसलाई लेखेर अख्तियारमा पठाउनुपर्छ। त्यस कारणले
धन्यवाद।
हस्, म आफ्नो कुरा यहीँ टुङ्गे। धन्यवाद।
माननीय हरि ढकाल।
मान्य सभापतिज्यू, मान्य उपसमितिका संयोजकज्यू, मान्यज्यूहरू, पत्रकार साथीहरू, कर्मचारी साथीहरू, म लगभग लगभग अन्तिम अन्तिम वक्ता हो कि जस्तो लागेको छ। अब एक दुईजना बाँकी हुनुहुन्छ होला। ए ठिक छ, त्यही त एक दुईजना बाँकी हुनुहुन्छ होला। अहिलेसम्मको यो छलफलमा सहभागी भएर सुनिरहँदा दुईटा चिजको एउटा झलक देखेँ मैले। यो प्रतिवेदन कसले बनायो? सबभन्दा पहिला यो प्रतिवेदन सार्वजनिक लेखा समितिले बनायो। त्यसको उपसमिति त त्यही लेखा समितिको होला नि त। सबभन्दा पहिला यति बिचको छलफलको बिचमा यदि हात उठाएर ल एक एकजना सोध्ने हो भने पोखरामा भ्रष्टाचार, पोखरा एयरपोर्ट विमानस्थल निर्माण गर्दाखेरि भ्रष्टाचार भएको छ कि छैन भनेर प्रश्न गर्ने हो भने यो प्रतिवेदनको आधारमा छैन भनेर भन्न कसरी सक्छ एकजनाले? सक्दैन। दुईटा कुरा है। तेस्रो विषय, 10 अर्बलाई अङ्कमा 9 अर्ब भन्न खोजिया हो कि मलाई लाग्यो क्या अहिले यत्रो बेरसम्मको छलफलमा, होइन 7 अर्ब चाहिँ हो भ्रष्टाचार भएको भन्न खोजिया हो कि होइन? अनि त्यो सरकार सञ्चालनको पालाको हो तरिकाहरू आयो क्या, मेरा पालामा उसका पालामा चुनाव लड्या कुरा समेत आयो यहाँ त। तपाईँ र हामी चुनाव मिलेर लड्या होइन, सबै मिलेर लड्या। फेरि यो देश एउटा चिजले पो बन्छ जस्तो लाग्यो मलाई आज चाहिँ एक थोकले। तपाईँ उहाँ सरकार गठबन्धनमा त्यस्तै रहेछ, उसँग मिल्नु भएको छ, उसँग मिल्नु भएको छ, चुनाव त्यसै गरी लड्नु भएको छ। एकपटक यो देश नबनेको चाहिँ तपाईँहरू सबैजना एकैचोटि चुनाव नलडेर र सबैले सरकार नबनाएर हो कि जस्तो नि लाग्यो यो छलफलले चाहिँ क्या। अहिलेको छलफलको यो विमर्शको शैली मलाई यो चाहिँ अनौठो रोचक लागेको छ। अब कति 145लाई बढाइयो, 215 पुर्याइयो, लागत बढ्यो। लागत बढाउँदाको त्यहाँका प्रक्रिया, त्यहाँका शैली, त्यहाँका सेटिङ प्रतिवेदनमा छ, क्लियर छ, क्लियर छ। अरू यसमा बहस गर्नुपर्ने जरुरी छ र कसका पाला र कुन मन्त्री कुन सचिवका कुराको कुरै रहेन, इतिहासमा छ त त्यो बेलामा। अनि अर्को रोचक कुरा के लाग्यो, भ्रष्टाचार हुँदा हुँदै चाहिँ कसैले नगराउने। यहाँ यो भ्रष्टाचार भइसके पछाडि यो गर्नेहरूले पैसा नि बाहिर लैसक्यो होला। यो अनौठो लाग्यो आजको छलफलमा। त्यो बेलाको हो त्यो शैलीको, मैले त्यो छलफलको शैलीको कुरा गरेँ है मैले। अर्को विषय, एउटा विदेशी ठेकदार कम्पनीले एउटा सार्वभौम राष्ट्रलाई त्यहाँको एउटा समितिको विषयको छलफलको विषयमा एउटा आएको विज्ञप्तिको बारेमा एक ठाउँमा सबै उभिएर त्यो खण्डन गर्नुपर्छ भन्ने आवाज नआउनु, यो पनि मलाई रोचक लाग्यो। अर्को, यसमा भ्रष्टाचार भएको छ भनेर सबैले भन्दै गर्दाखेरिको यसको प्रक्रिया हामी अनुसन्धान, हामी त अध्ययन मात्रै हो, अनुसन्धान त हामी होइन।
अनुसन्धान गर्ने निकाय होला, त्यो निकायमा पठाउनु पर्ने होला। अब त्यहाँसम्म पुग्नको लागि अल्झ्याइ के के आवश्यक छ र? केही पनि छैन होला, केही पनि छैन होला। आँखा अगाडि देखिया छ, प्लेन बनाउँदा प्लेन किन्दा खाइदिया छ, प्लेन किन्दा नै खाइदिने, एयरपोर्ट बनाउँदा खाइदिने, एयरपोर्ट बनाउँदाको त्यो सिँगै डाँडा काट्दा खाइदिने। एउटा उखान छ क्या, खाना चाहिँ खानु छानु चाहिँ नखानु भन्छ नि, अनि ऋण लिएर खाइदिने। यो खाना चाहिँ खानु छानै समेत खाइदियो भने चाहिँ ऋण लिएर खा हो, ऋण लिएर आएर नि खा। यो छानै समेत खाएको विषयलाई अहिलेसम्मको यो अहिलेको मभन्दा अग्रजहरू हुनुहुन्छ, मभन्दा सिनियर तिन चारचोटि निर्वाचित भएर आइसक्नु भएको छ, तर अहिलेको छलफलको प्रकृति हेरौँ त मलाई चाहिँ यसमा त्यो दलीय स्वार्थरहित हुनुपर्छ समितिको, त्यहाँ एउटा छाया पनि आउन हुँदैन भन्ने चिजको मैले त्यो अनुभूति चाहिँ पाइनँ। मलाई चाहिँ यो चाहिँ रोचक लाग्यो। अब पठाउने सन्दर्भमा अख्तियार पठाउने, यसमा अर्को हामी त अनुसन्धान गर्ने निकाय होइन होला। यसपटक अख्तियारलाई पठाउँदा मान्य सभापतिज्यू एउटा काम गर्ने, अख्तियारलाई पहिले यसको अनुसन्धान कहिलेसम्म सकाउँछौ टाइम तोक्ने, साधन स्रोतको बहाना छ भने साधन स्रोत पुग्दैन अख्तियारलाई भने सरकारलाई के कति हो माग्ने, के के चाहिने हो अख्तियारलाई, साधन स्रोतकै पहिला पहिला देखाउने भने त्यो निकायहरूले यति पुग्दैन यति समय लाग्छ भन्ने। 8-10 अरबको भ्रष्टाचार काण्डको छानबिनका लागि स्रोतको व्यवस्थापन गरेर 5-6 लाख बढी लाग्छ र त्यहाँ चाहिने प्राविधिकहरू अथवा त्यहाँ स्रोत जुटाइदिँदा यति कुराको चाहिँ अगाडि आउँछ र यो असुल उप हुन्छ भनेदेखि त्यहाँ स्रोत साधनको कुराहरू निकालेर टङ्ग्र्याएर फेरि त्यहाँनिर एक वर्ष लाग्ने कुरो हुँदैन। अख्तियारलाई यसपल्ट पठाउने बेलामा कहिलेसम्म भन्ने चिज सार्वजनिक लेखा समितिले सभापतिज्यूले त्यो समय मागेर त्यो समय सार्वजनिक गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। आज बहसहरू जुन प्रकृतिका भए पनि चासो सबैले यो भ्रष्टाचार पोखरामा पोखरा एयरपोर्ट भन्दा भ्रष्टाचार बाहा भनेर सबैले भन्नुभएको छ नि, सबैले भन्नुभएको छ भने पश्चात यसको अनुसन्धान प्रक्रियाको लागि सघाउनको लागि म सबैलाई हार्दिक आग्रह पनि गर्दछु। धन्यवाद।
धन्यवाद मान्यज्यू। माननीय श्याम कुमार घिमिरे।
माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू, मैले कुरा सुरु गर्नुभन्दा पहिला यो समितिमा बारम्बार प्रश्न उठ्ने गरेको एउटा प्रश्नको बारेमा म पहिला प्रवेश गर्न चाहन्छु। यो सार्वजनिक लेखा समितिको सभापतिको विषयमा बारम्बार हरेक बैठकमा प्रश्न उठ्ने गर्छ। यो अन्तर्राष्ट्रिय मान्यताको कुरा उठ्छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार विपक्षीलाई नै दिने प्रचलन पनि हो, विपक्षीलाई नै दिने प्र्याक्टिस नै हो संसदीय अभ्यासमा। र सम्भवतः यो समितिहरू बन्दाखेरि नेकपा एमाले प्रतिपक्षमा थियो र त्यस हिसाबले यो भागमा चाहिँ एमालेको भागमा परेको हो। तर एउटा बुझ्नुपर्ने कुरा के छ भने यो समिति गठन हुँदा भागबण्डै भएको हो, राजनीतिक भागबण्डाको आधारमा समितिहरू भागमा परेका हुन्। नेपाली काङ्ग्रेसको भागमा कति, एमालेको भागमा कति, माओवादीको भागमा कति, राप्रपाको भागमा कति, रासोपाले भाग पाएको छैन सायद। सबै दलले आफ्नो जुङ्गाहेरी भाग भने जस्तो भाग पाएछन्। भनेपछि यो राजनीतिको शीर्ष तहमा निर्णय भएर गरिएको निर्णय हो। यदि यसलाई बदल्नु पर्यो भने अब ऋषिकेश पोखरेलले बदल्न सक्ने कुरो आउँदैन, यो श्याम घिमिरेले बदल्ने कुरा पनि होइन, अर्थात् माननीय अमनलाल मोदीजीले बदल्न सक्ने कुरा पनि होइन। यसलाई शीर्ष नेतृत्व तहबाट जसरी भागबण्डा भएर यो आयो त्यहीँबाट चाहिँ यसलाई बदल्नुपर्छ र त्यहीँ गएर कुरा गरौँ। तर यहाँ बारम्बार यसलाई गिजोलेर सभापतिजीलाई चाहिँ के छ भनेदेखि सधैँ चाहिँ ह्युमिलेट गर्ने कुरा चाहिँ यो मलाई चाहिँ राम्रो लागेन। अबदेखि आफ्नै नेताहरूसँग गएर कुरा गरौँ अथवा शीर्ष नेतृत्व तहमा कुरा गरेर यसलाई बदल्नुपर्छ भने बदलौँ। तर कुरा के छ भने यसलाई चाहिँ सधैँ गिजोल्ने काम चाहिँ नगरौँ भनेर मैले पहिलो आग्रह गरेँ। अब मैले कुरा सुरु गर्नुभन्दा पहिला, मैले विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला मलाई कसैलाई फसाउनु पनि छैन यो केसमा, कसैलाई जोगाउन पनि लागेको होइन। अब यहाँ विभिन्न कुराहरू आए, यहाँ हामी मध्ये सायद कोही पनि मान्छे यस प्रक्रियामा संलग्न छैनौँ, त्यसैले कसैलाई फसाउनु पर्ने कसैलाई जोगाउनु पर्ने कारण पनि छैन। तर एक दुईवटा कुराहरू म सभापतिजीलाई सबभन्दा पहिला प्रश्न सोध्न चाहन्छु।
र सचिवजी पनि यहीँ हुनुहुन्छ लेखा समितिको। त्यो जुन समिति उपसमिति बनाएर पोखरा र भैरवमा पठाइयो, त्यो के उद्देश्यबाट निर्देशित थियो? तपाईँहरूले माइनट त गर्नु भएन, माइनट त रहेनछ, यसको लिखित त कतै पनि रहेनछ। उद्देश्य के थियो र त्यो उद्देश्यमा कतै पनि प्रतिवेदनले छोएको छैन। जुन उद्देश्यको लागि भैरवा र पोखरा विमानस्थलमा अरबौं रुपियाँ राष्ट्रको लगानी भयो, तर त्यो विमानस्थल किन चलेन? मेजर कुरा चाहिँ मैले थाहा पाएको, म पनि भैरवा विमानस्थलमा को उपसमितिको सदस्य भएर गएको र त्यसको मेन उद्देश्य त्यो थियो, त्यो विषयमा प्रतिवेदन कतै पनि बोलेको छैन। जुन जुन कुराको लागि भनेर पठाइयो त्यो कुरामा प्रतिवेदन बोलेको छैन भनेर मैले देखेँ। अब यो जुन कुराको लागि समितिको उपसमिति बन्यो त्यो समितिमा हामी प्रवेशै गरेनौँ। जुन विषयमा हामीलाई चाहिँ के छ भनेदेखि त्यो विषयमा छलफलै भएको थिएन, त्यो विषयमा हामी बढ्ता प्रवेश गऱ्यौँ जस्तो लाग्यो। ठिक छ, भ्रष्टाचार भएको छ, सार्वजनिक लेखा समितिले हेऱ्यो देख्यो, त्यसको विषयमा प्रवेशै गर्नु हुँदैन, त्यहाँ जानै हुँदैन भन्ने कुरा होइन, तर त्यो ढङ्गको तयारी चाहिँ हाम्रो भएन। हामीले तयार भएर जानु पर्थ्यो। हामीले कम्तीमा पनि civil engineer, aeronautical engineer, mechanical इन्जिनियरहरू लिएर गएर हामीले चाहिँ त्यहाँनिर स्थलगत अध्ययन गरेर सबै कुराहरूको रिपोर्ट तयार गरेर सम्बन्धित व्यक्तिहरूलाई पनि बोलाएर छलफलमा एक वर्ष भयो नि त, यो एक वर्षको बिचमा हामी धेरै कुराहरू गर्न सक्थ्यौँ, तर हामी त्यतातिर केन्द्रित भएनौँ। रिपोर्ट चाहिँ एक किसिमको आयो, तर यसमा चाहिँ के छ भने ठिकै छ, हामीले जे देख्यौँ प्रतिवेदनमा त्यो कुराहरू उल्लेख गऱ्यौँ। धन्यवाद छ यहाँहरू समितिका साथीहरूलाई, मलाई यसमा केही भन्नु पनि छैन। अब यो अलिकति मलाई यसमा सबभन्दा बढ्ता चाहिँ के चाहिँ कुरा लाग्यो भने यो अध्ययन टोली थियो हाम्रो त, तर अलिकति के छ भनेदेखि हामीले 8 जना मान्छेको नामै तोकेर यी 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 मान्छेले चाहिँ भ्रष्टाचार गरे भनेर भन्दाखेरि हामी नै एक ठाउँमा राखौँ न, हामीलाई नै राखेर हेरौँ त भ्रष्टाचारी भइस् भनेर चाहिँ जबसम्म अदालतले भन्दैन तबसम्म मान्छे भ्रष्टाचारी हुँदैन। र अहिले नै नाम किटान गरेर चाहिँ हामीले तोक्नुभन्दा सम्बन्धित निकायहरू छन् नि त, सरकारले बनाएका निकायहरू छन्, संवैधानिक अङ्गहरू छन्, जसको काम हो उसैलाई गर्न दिउँ न यो काम। हामीले यहाँ आशंका छ भ्रष्टाचार भएको देखियो, हामीलाई लेखा समितिलाई यो विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ लेखा समितिको ध्यान आकर्षित भएको छ, अर्थात् चाहिँ हाम्रो ध्यान आकर्षित भएको छ र यो विषयहरूमा छानबिन गरियोस् भन्ने लेख्न सकिन्छ नि। किन मान्छेको नाम किटान गर्नु पर्यो? यसको तहकिकातको अन्तिम चरणमा नपुगिकन कसैको नामै किटेर चाहिँ त्यसमा पनि अघि माननीय योगेश भट्टराईजीले जुन कुरा भन्नुभयो, हामीले कतिपय नामहरू, म त अब उहाँ त सम्बन्धित मन्त्री भएको हुनाले उहाँलाई धेरै कुराहरू थाहा पनि छ होला। अब चाहिँ के छ भनेदेखि अब कतिपय मान्छेको नाम छुट्या होला, कतिपय मान्छेको नाम थप्नुपर्ने होला, कतिपय मान्छेहरू आवश्यकताभन्दा बढ्ता मान्छेहरूको नाम पर्यो होला। र यसरी चाहिँ हामीले अनुसन्धानको तहकिकातको अन्तिम चरणमा नपुगिकन नाम किट्नु उचित भएन भन्ने मलाई लाग्छ। अब यो अब अर्को कुरा चाहिँ के छ भने यो जुन प्राविधिक त्रुटि फौडी चाहिँ क्याटेगोरीको भएन भन्ने कुरा चाहिँ हामीले उठायौँ। यो प्रश्न पनि हामीले नै तोक्न कति जायज हुन्छ? जहाजहरू उडान भइरहेका छन्, चार्टरै सही 30वटै उडान भन्नुभयो हाम्रो मान्य प्रेमाले, भनेपछि उडान त भयो नि, एउटा पनि उडान हुँदैन नि। यदि त्यो उडान योग्य छैन भने आइकाओले पनि त्यसको अनुमति दिँदैन र एउटा पनि उडान हुन सक्दैन। त्यहाँ वर्षमा तपाईँलाई चाहिँ 9-10 लाख, अहिले मान्य प्रेमालेकै भनाइअनुसार डोमेस्टिक भए पनि नि त 9-10 लाख प्यासेन्जरको चाहिँ अपडाउन भएको छ, झन्डै 10 लाखको हाराहारीमा। भनेपछि त्यो चाहिँ त्यत्रो उडान त भइरहेको रहेछ नि त। अनि त्यो चाहिँ अब योग्य नै छैन, त्यो उडान योग्य नै एयरपोर्ट होइन भनेर हामीले जुन प्रतिवेदनमा किट्नु चाहिँ अलिकति उचित भएन होला भन्ने मलाई लाग्छ। अब यो चाहिँ के छ भने अब यो हामीले अलिकति अनुसूचीहरू पनि राख्नु पर्थ्यो, यो के केमा यो ऊ भयो भन्ने कुराका अलिअलि अनुसूचीहरूमा पनि हामीले रिपोर्ट यो छ, यसमा चाहिँ के छ भने एग्रिमेन्टहरू एग्रिमेन्ट अनुसारको चाहिँ काम भयो कि भएन भन्ने कुराहरूको अलिअलि अनुसूचीहरू पनि थप्न पाएको भए यो अझ खदिलो हुन्थ्यो भन्ने मेरो राय हो। यसमा अर्थ त मलाई भन्नु केही छैन। अनि को को विज्ञहरूसँग बसेर हामीले छलफल गऱ्यौँ, कुन कुन विज्ञहरूसँग परामर्श गऱ्यौँ, छलफल गऱ्यौँ भन्ने कुराहरूको पनि हामीले अनुसूचीमा उल्लेख गर्न सकेको भएदेखि यसको वेटेज चाहिँ अझ बढ्ता हुन्थ्यो यो रिपोर्टको भन्ने मलाई लाग्छ। अब यो बेरुजुको विषयमा चाहिँ बेरुजु असुल गर्नुपर्ने बेरुजु हो वा यो चाहिँ के छ भने मिलान गर्नुपर्ने बेरुजु हो। अब यो विषयमा चाहिँ के छ भने महालेखालाई सोध्नुपर्ने हो या अर्थ मन्त्रालयलाई सोध्नुपर्ने हो। सोधेर असुल उपर गर्नुपर्ने बेरुजु हो भने असुल उपर गर्नु पर्यो सम्बन्धित व्यक्तिबाट, सम्बन्धित मन्त्रालयबाट। होइन मिलान गर्नुपर्ने बेरुजु हो भने त्यसलाई त्यही ढङ्गले जाला। अब यो चाहिँ के छ भन्दाखेरि अब अलिकता यो लागतको तलमाथि पर्दाखेरि अब प्रतिवेदनले नि के भन्छ भने, प्रतिवेदनका बुँदाहरूले नि के भनेको छ भने यो बिओक्यू मोडल र इपिसी मोडलको अन्तरले गर्दाखेरि भएको हो भन्ने कुरा चाहिँ आएको छ। अब यो के भएको हो प्राविधिक रूपमा हामी जान्दैनौँ, होइन, प्राविधिक रूपको कुरा थाहा छैन। अब यो पनि सम्बन्धित निकायले नि हेर्ला बुझ्ला, उसले आफ्ना प्राविधिकहरू राखेर चाहिँ छलफल गर्ला, छानबिन गर्ला, उसैलाई जिम्मा दिउँ। र चाहिँ के छ भने अब यो एयरपोर्टले कामै गरेन पनि नभनौँ, किनभने योभन्दा पहिला यो एयरपोर्ट बन्नुभन्दा पहिला 2 लाख यात्रुको चाहिँ आवत जावत हुँदो रहेछ, अहिले 10 लाख यात्रु चाहिँ पुगेको छ। कामै नभए चाहिँ होइन, यसले यात्रुको सङ्ख्या बढाएको छ, फ्लाइटको सङ्ख्या बढाएको छ, भएको छ। अन्तर्राष्ट्रिय उडान चाहिँ भएन, नभएको कुरा भने अन्तर्राष्ट्रिय उडान भएन, यही कुरा हो। अब तर अहिले पनि यो क्षेत्रीय चाहिँ विमानस्थल सञ्चालनको लागि सम्भावना चाहिँ छ, किनभने यसलाई चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल होइन रहेछ। यो चाहिँ क्षेत्रीय स्तरका नजिक हुँदाका वाइ के अरे यो न्यारोबडी जहाजहरू मात्रै उड्ने विमान भएको हुनाले चाहिँ यो अहिले पनि सम्भावना छ। अब यसको तर्फ चाहिँ अलिकति सक्रियतापूर्वक लाग्यो भने सम्भावना चाहिँ अहिले पनि देखिन्छ। अब चाहिँ के छ भने यी सबै कुराहरूलाई समेटेर हामीले यसलाई धेरै नगिजोलौँ पनि अब, र समेटेर यो उपसमितिले दिएको रिपोर्ट, अहिले माननीय सदस्यहरूले उठाउनुभएका विषय, विविध विषयहरू, माननीय सदस्यहरूले राख्नुभएका चाहिँ के छ भनेदेखि पूरक मतहरू अर्थात् फरक मतहरू, यी सबैलाई समेटेर एउटा निष्कर्ष निकालेर के अरे सम्बन्धित निकायलाई लेखेर पठाइदिउँ, आवश्यक कारवाहीका लागि लेखेर पठाइदिउँ भन्ने मेरो अन्तिम रायका साथ मैले आफ्नो कुरा टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद माननीय असीम शाह।
सभापतिज्यू, मान्यज्यूहरू, अलिकति नैतिकताको कुराबाट अलिकति सुरुवात गर्न चाहन्छु। जापानको कृषि मन्त्रीले यो चामलको भाउ अलिकति बढ्यो, मसँग टन्न स्टक छ भनेर उहाँले बोली चिप्लाउनु भयो, किनभने चामलको अलिकति भाउ त्यहाँ बढिरहेको थियो, उहाँ किसान र त्यहाँका जनतासँग चामलको बढी मूल्यमा तिरिराख्नु भएको थियो। यो बोली चिप्लेको आधारमा उहाँले राजीनामा दिइदिनु भयो। यो नैतिकताको कुरा थियो। हाम्रो देशमा पनि सिंहदरबार जल्दाखेरि पनि नैतिकताका आधारमा राजीनामा दिएको त्यो पुस्ता पनि छ, हैन। त्यसले गर्दाखेरि हामी पनि नैतिक शिक्षाहरू नै पढेर आएका हौँ। बिचका पुस्तामा के भयो यो मलाई अलिकति अचम्म लाग्छ, हैन। कुरा समितिको सभापतिको कुराहरू हुँदाखेरि हामीले राजनीतिमा आउनुभन्दा अगाडि राजनीति सिक्दै गर्दाखेरि पनि, मिडियामा काम गर्दै गर्दाखेरि पनि हामीले के देखेको हो भने यो अपोजिसनको इन्टरनेसनल अभ्यास हो, यही नै हो, यसको प्र्याक्टिस यो हो। बिचमा गलत नजिर कसैले बसाइदियो, गलत नजिर कसैले बसाइदियो भने हामी गलत नजिरको आधारमा टेक्ने कि अब त्यसलाई करेक्सन गर्दै लाने। पहिला पनि यस्तो थियो, त्यही भएर यो पालि पनि यस्तै हुनुपर्छ भन्ने आधारमा गयौँ, हामी दलगत कुरामा गयौँ। अब सभापतिज्यूले म दाम चढाएर आएको होइन है भनेर भन्नुहुन्छ, होइन, ठिक छ। अब यो उहाँको कुरा भयो। अर्को कुरा संयोजकको रह्यो। संयोजकको कुरा हुँदाखेरि माननीय मनिष झाले माननीय योगेश भट्टराईलाई दाइ नबसिदिनुहोस् न है भनेर आग्रह गर्नुभएको हो। उहाँले आग्रह मानिदिनु भयो। त्यो आग्रह मानिदिँदाखेरि उहाँको रेस्पेक्ट बढ्यो किनभने उहाँले मानिदिनु भयो। तर त्यही उपसमितिमा फेरि यति सार्वजनिक प्रश्न उठिरहेका माननीय मन्जु खानलाई फेरि ल्याइदिनु भयो। नबल्झेको घाउ बल्झेर तपाईँलाई त मलाई फसाइदिए जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ। यो समितिले उपसमितिले तपाईँलाई ल्याएर यति मिडिया कन्जम्सनमा यो अहिले जसरी तपाईँको नाम उछालियो, तपाईँलाई त बेकारमा ल्याइदिए जस्तो भयो क्या मलाई चाहिँ।
मान्यज्यू, मेरो अब्जेक्सन, तपाईँ पनि माननीय हुनुहुन्छ, म पनि माननीय छु। तपाईँले के उद्देश्यले, तपाईँले के कारणले मलाई भन्नुभयो? मेरो तपाईँलाई क्वेसन,
मेरो भनाइ के हो भन्दाखेरि तपाईँको सार्वजनिक रूपमा जुन किसिमको योभन्दा अगाडि तपाईँका नामहरू आइरहेका थिए, विवादहरू भइरहेका थिए, यो अनुसारले तपाईँले यो चिजहरूमा चाहिँ अलिकति हेरिदिएको भए यो भन्ने कुरा,
तपाईँको भनाइ मैले भन्नुहोस्। कहाँ तपाईँको मिडियाले भनेकै भरमा, मिडियाले सार्वजनिक गरेकै भरमा मैले कहाँ कुन निकायमा मेरो ऊ छ, यो तपाईँले भन्नुभएको छ, यसको मेरो घोर आपत्ति छ।
पालो पालो गर्नु।
तपाईँले फिर्ता लिनुपर्छ, होइन भने मेरो घोर आपत्ति छ यो।
यो
किनभने तपाईँ पनि जनताबाट आएको माननीय हो, म पनि जनताबाट आएको माननीय हो। मेरो यो घोर आपत्ति छ। मलाई फुल कमिटीले संयोजक तोकेको छ। तपाईँहरूले चाहिँ 22 देशबाट भन्नुहुन्छ भने त्यो एउटा गलत कुरा हो, होइन?
बायस त्यसो कुरा होइन।
तपाईँले यो फिर्ता लिनुपर्छ, तपाईँले यो फिर्ता लिनुपर्छ।
ठिक छ, होइन यसमा त तपाईँले राम्रो काम गरेर देखाउनु होला मलाई तपाईँको
हो हो हो, तपाईँले भन्नुभयो हो, तपाईँले मेरो चाहिँ काम पछिको तपाईँले कमेन्ट गर्नुभएको भए ठिक थियो मान्ने, होइन भने पार्टीगत हिसाबले तपाईँ बाइसनेस हुनुभएको हो कि कुन हिसाबले हुनुभएको? म कुन उसमा निकायमा म कारवाहीमा छु, तपाईँले मलाई यो भन्नु पर्यो। म पार्टी सभापतिलाई म सोध्न चाहन्छु, यो अति भयो, इनफ इनफ। के मेरो हैसियत छैन कि मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुने हो भने म आज यो समितिमा जति कुरा उठेको छ के हामी नै अहिले अदालत, हामी नै निकाय सबै कुरो हो, त्यसमा आजै तपाईँहरूले यहाँ कारवाहीको भागीदारको नाम लिस्ट दिनु न। यो त अति भयो नि। सार्वजनिक लेखा समितिमा त हामीलाई यति अधिकार छैन कि हामीले कारवाही गर्ने निकायमा हामीले पठाउने हो। अहिले हाम्रो राजेन्द्र लिङ्गदेन एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको कार्य समितिमा आएको प्रतिवेदनलाई हामी स्वागत योग्य गर्दछौँ, स्वागत छ। उहाँले गरेको किन के अरे उपकमिटी राख्ने, राखिसकेपछि आएको प्रतिवेदनलाई चाहिँ हामीले चाहिँ यो र वा र र र त भन्ने, यो मेरो घोर आपत्ति छ। तपाईँको पार्टीमा तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ, के केसमा जानुभएको छ? म सिङ्गो पार्टीलाई भन्नु, तपाईँहरू सिङ्गो पार्टीको मान्ने हुनुहुन्छ, सिङ्गो पार्टीकोलाई मैले लासमा लाग्ने, यो शब्द तपाईँले फिर्ता गर्नुपर्छ।
अब
मेरो आग्रह छ, मेरो कसैसँग पूर्व आग्रह छैन। सबै पार्टीका माननीयज्यू भएर, माइन्युट भएर सर्वसम्मतिबाट म एउटा महिलाले पाउँदाखेरि तपाईँहरूलाई घोर आपत्ति हुने, यो चाहिँ मेरो एकदमै तपाईँप्रति खेद प्रस्ताव यो पारित गर्नुपर्छ, यो हटाउनुपर्छ सभापतिज्यू। मेरो माग छ। धन्यवाद।
मैले तपाईँलाई राखियो भनेर मैले यसमा विरोध जनाएको विषय विरोध
तपाईँ विषयवस्तुभन्दा फरक जानुभयो, तपाईँ विषयवस्तुभन्दा फरक जानुभयो।
मान्यज्यू, अब रोकौँ।
संयोजक बनाउन पनि म स्वीकार नै हो, मैले यसमा केही विरोधै छैन यो कुरामा चाहिँ।
राखौँ राखौँ मान्यज्यू तपाईँको विषय।
पोखरा विमानस्थलमा संयोजक भएर जुन सिनियर लिडर मान्य राजेन्द्र लिङ्गदेनज्यूले जुन किसिमको मेहनत गर्नुभयो, जुन किसिमको यो आयो र यो मिडियाले पनि सबै चिजहरू यसरी नै गरिरहेका छन्, आफ्नो इन्भेस्टिगेटिभ जर्नलिजममा यो कुराहरू सार्वजनिक रूपमा पनि आइरहेका छन् र यसबाट आइसकेपछि प्रतिवेदनले लेखाएको यो रिपोर्टको एउटै के हो भन्दा सार के हो भन्दाखेरि 14 अर्बको भ्रष्टाचार, ठेक्का प्रक्रिया लागत प्रक्रियाको अनियमितता, माटो गिटी ढुवानी अनियमितता, रनवेको उचाइको त्रुटि, कर छुटको अनियमितता, प्राविधिक त्रुटि, छिन्ने डाँडाको कटान कार्य, 450 करोड करप्सन, 7 मिटर रनवे, 165 करोडको वाइन डिभाइस किनेर प्रयोग गरेको कुराहरू छन्। यो खालि के हो भन्न खोजेको के हो भन्दाखेरि यो सबै चिज भइसकेपछि अब हामीले गर्ने भनेको के हो त? यहाँ त हामीले सभापतिले योभन्दा अगाडि पनि के भन्नुभएको छ, यहाँ हामी यो निरूपण गर्ने ठाउँ पनि होइन, यसलाई चाहिँ खालि लेखेर पठाउने हो। यो खालि लेखेर पठाउने ठाउँ लेखा, तर खालि त्यो खालि देखाउने ठाउँ जस्तो देखा मात्रै भइरहेछ यसको। त्यही भएर यसलाई चाहिँ लेखेर पठाउँ, अख्तियारमा लेखेर पठाउने हो कि एउटा सर्वशक्तिशाली आयोगै गठन गरेर अर्को निकाय नै बनाउने हो कि, तर यसलाई लेखेर चाहिँ यसलाई आज टुङ्ग्याइदिउँ, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
यो बीचमा माननीय तारा लामा आइपुग्नु भएको छ। उहाँले यो प्रतिवेदनमा पूरक अनि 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 आइपुगेपछि उहाँले आफ्नो चाहिँ पूरक प्रस्ताव के भाषा के थियो, थप राय राख्नु भएको छ। योभन्दा पहिला तपाईँ पछि गरौँ, योभन्दा पहिले माननीय सञ्जय गौतमलाई आफ्नो भनाइ राखिदिनु हुन आग्रह गर्छु।
मान्य सभापतिज्यू, मान्यज्यूहरू, सचिवज्यू, पत्रकार साथीहरू, यो साह्रै ठुलो जनसरोकारको विषय भएर हामीले एकदमै संवेदनशील विषयमा लेखा समितिले चासो राख्यो। लेखा समितिले एउटा अध्ययन गर्ने समिति बनायो। सबैतिर राम्रै सन्देश गएको थियो, राम्रै सन्देश गयो, हामीले त्यसमा काम पनि गऱ्यौँ। त्यो समिति हाम्रै समिति हो, हामीले नै बनाएको समिति हो। अब मलाई के भने यो लेखा समितिमा यो समिति हामीले बनाइसकेपछि समितिले प्रतिवेदन पनि दिइसक्यो, हामीले त्यसलाई बुझि पनि सक्यौँ। अहिले हामीले अब यसलाई यसरी धेरै गिजो लिएर हामी कहीँ पुग्छौँ त? तर मलाई के लाग्छ भने थप केही रहेछ भने दिने र यसलाई सम्बन्धित निकायलाई सर्वसम्मतिले पठाइदिँदाखेरि नै, यसलाई लिङ्गरिङ नगर्दाखेरि नै, यसलाई नलम्ब्याउँदाखेरि नै यसलाई राम्रो होला जस्तो लाग्छ। त्यही कारण संयोजकज्यूलाई धन्यवाद पनि दिउँ। समितिका साथीहरूले धेरै मिहिनेत गर्नुभयो। केही छ तपाईँ हाम्रो समितिको राय केही छ भने त्यसलाई दिउँ जेन्टलम्यान हिसाबले। होइन भने देश दुनियाँले हामीलाई हेरेको छ, लेखा समितिमा यत्रो आशा र भरोसा गरेको छ। हामीले जुन रूपले यसलाई पस्किरहेको छौँ र जुन रूपले यसलाई घिचोलिरहेको छौँ, मान्य सभापतिज्यू, यसले राम्रो सन्देश दिँदैन। त्यस कारण यत्रो लेखा समिति मिनी पार्लियामेन्टको विषयमा एउटा कम्पनीले एउटा सार्वजनिक रूपले एउटा राष्ट्रिय मिडियामा एउटा स्टेटमेन्ट दिनु पनि एकदम राम्रो होइन। यो चाहिँ एकदमै राम्रो, हाम्रो यो धेरै नराम्रो कुरा हो, यसलाई कन्डेम गर्नुपर्छ। यस्तो किसिमको चिजहरूलाई, प्रवृत्तिहरूलाई निरुत्साहित गर्नुपर्छ, होइन भने यसको ग्राभिटी भोलि कम हुन्छ। त्यस्तो मलाई लाग्छ सभापतिज्यू। अब हाम्रो अधिकार भनेको अनुसन्धान गर्ने होइन, हाम्रो चाहिँ नि वास्तवमा अध्ययन गर्ने अधिकार क्षेत्र छ। हामीले अध्ययन गऱ्यौँ, अब त्यसलाई अभियोजन गर्ने र अनुसन्धान गर्ने निकाय हाम्रो छ मुलुकमा, हामीले संवैधानिक निकाय हामीले बनाएका छौँ। तर त्यसमा जाने कुरा र त्यसले गर्ने कुरालाई हामीले सबै कुरालाई अहिले नै बिट मारेर सबै आरोप प्रत्यारोप गरेर छताछुल्लो पारेर यसलाई फेरि धेरै गिजुल्न थाल्यौँ सभापतिज्यू। त्यस कारण मेरो यसमा गम्भीर आपत्ति छ। यसलाई नगुजुलौँ, अब यसलाई धेरै टाइम पनि नलिउँ। यसलाई केही थप राय छ भने दिउँ, होइन भने त्यसलाई हामीले एक्सेप्ट गरिसकेका छौँ, लिइसकेका छौँ, त्यसलाई थ्रो गरिदिउँ। धन्यवाद।
धन्यवाद। माननीय तारा लामा, तपाईँको पालो आयो।
मान्य सभापतिज्यू, समितिका मान्य सदस्यज्यूहरू, कर्मचारी सचिवज्यू सहित कर्मचारी साथीहरू र पत्रकार साथीहरू, सबभन्दा पहिले त यो उपसमितिको प्रतिवेदन पश्चातको बैठक भावनाले यो बैठकमा म अलि ढिलो पुगेँ, सबै मान्यको बुझ्न सकेन। तर यो प्रतिवेदन मैले पहिले पनि भनेको यस्तो संवेदनशील कुरामा हामीले सबैले होस नपुर्याएर यसलाई लिक समितिले नबनाउनुभन्दा अगाडि यसलाई बाहिर ल्याएर हामीले गल्ती गऱ्यौँ भन्नुपर्छ। अब यो समितिको भावनाले र एउटा सम्मानित पार्टीको सम्मानित सभापति यसको संयोजक, तर त्यही हाम्रो कमजोरी भएको छ। र अर्को कुरो, यो यसलाई विस्तृत रूपले नै छलफल चाहिँ चलाउनु पर्छ जस्तो लाग्छ। यो एकदम हामी न प्राविधिक मान्छेहरू हौँ, हामीले दिने कुरामा अङ्कसहित तोकेर यति भ्रष्टाचार भयो भन्नुभन्दा पनि प्राविधिक रूपले र विभिन्न समयमा विभिन्न समयमा भएको परियोजनाहरूको सन्दर्भमा र मैले चाहिँ यहाँ आफ्नो रायसहित पेश गरे हुनाले अब त्यो रायसँग सम्बन्धित कुराहरू हो भने मेरो यहीँ लिखित रूपले यहीँ छ। अब यसैमा अध्ययन के अरे मान्यज्यूहरूले यसैमा के राख्नुहुन्छ भने भन्नु पर्यो, नत्र भने यो प्राविधिक रूपले हामीले बोल्नै नहुने हामीले प्राविधिक रूपले प्राविधिक लिएर नगएको हुनाले हामीले सुनेको भरमा, अर्काको मिडियामा आएको भरमा नै बढी कुरा गरेका छौँ र त्यसकारणले यो एउटा जिम्मेवार अन्तर्राष्ट्रिय निकायहरूले गरेको कुरालाई जुन तरिकाले हामीले यो अलिकति यसलाई हल्का रूपले लियो, यसले हाम्रो देशलाई नै, हामीलाई नै विभिन्न परियोजनाहरू गर्दा यसले उ गर्छ र मैले बुझेसम्म कमी कमजोरी भएको छ र यदि त्यहाँ भ्रष्टाचार भएको छ भने कुनै पनि हालतमा छोड्नु हुँदैन भन्ने सबैको मान्यता छ, मान्यता सुनिन्छ र देखिन्छ पनि। र यो कुरो पनि हामीले डिटेल रूपमा सम्बन्धित निकाय अथवा उसलाई नै जिम्मा दिँदा हुने हो। त्यसकारणले यसको गहन अध्ययन नगरिकन हामीले छलफल गरेर निचोड निकालेर गरेको भए राम्रो हुन्थ्यो भन्ने नै हो। र अरू कुरा चाहिँ म फेरि बैठकमा राखौँला। धन्यवाद, अहिलेलाई यति।
धन्यवाद। अब यसमा चाहिँ म पछि बोल्छु भन्नुभएको छ मान्यज्यूले। म यो उठेका प्रश्नहरू र आफ्नो विचार पनि व्यक्त गरिदिनु राजेन्द्र लिङ्गदेनलाई आग्रह गर्छु।
धन्यवाद सभापतिज्यू, धेरै धेरै धन्यवाद सभापतिज्यू। माननीय सभापतिज्यू, मुख्यतः हामीले यो लेखा समितिको गरिमा र महत्त्वलाई पहिलो कुरा चाहिँ नि बुझ्नुपर्ने हुन्छ। हामी सबै जिम्मेवार मानिसहरू छौँ। आज दुनियाँले हामीलाई चाहिँ हेरिराखेको छ। यो लेखा समिति भनेको चाहिँ राज्यको एउटा महत्त्वपूर्ण नियामक निकाय र तह हो है, जसले चाहिँ यो पब्लिक अडिटिङ भन्ने बित्तिकै अरू त्यसको धेरै चाहिँ नै भन्नै पर्दैन। त्यस कारणले यस्तो महत्त्वपूर्ण निकायमा रहेका हामी, अघि कुरा पनि उठ्यो, हामी आफ्नो आफ्नो दलसँग जोडिएका त छौँ, तर यहाँ बस्दाखेरि दलभन्दा माथि राज्यका प्रति हाम्रो जिम्मेवारी छ र हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा पनि छैन भन्ने कुरालाई हामीले केन्द्रमा राख्नुपर्छ। अब मैले त यो केही दिनदेखि यो छलफल हेरिराखेको छु। हामीले यो हाम्रो जिम्मेवारीलाई, यो महत्त्वलाई चाहिँ नि किन चाहिँ नि कमजोर बनाइराखेको छौँ र हामी कतिपय सन्दर्भमा चाहिँ नि भ्रष्टाचारको र भ्रष्टाचारीको संरक्षक जस्तो चाहिँ नि व्यवहार चाहिँ नि गरिराखेको छौँ। मलाई चाहिँ अचम्म लागेको छ। हेर्नुहोस्, मेरो त कुनै पनि पक्ष पनि छैन, विपक्ष पनि छैन। अहिले यो जहाँ अध्ययन अनुसन्धानको सिलसिला छ, मैले कसैलाई जोगाउनु पनि छैन, कसैलाई फसाउनु पनि छैन। म सार्वजनिक रूपमै तपाईँहरू सबैले चिन्नुभएको मानिस हो कि मेरो नेपालमा कोही शत्रु छ भने त्यो भ्रष्टाचार र भ्रष्टाचारीहरू हुन्। म आफूले व्यक्तिगत रूपमा घर बनाउँदाखेरि पनि पार्टीमा हिसाब किताब बुझाएर जानकारी गराएर बनाउने मान्छे हुँ र म व्यक्तिगत रूपमा कसरी चल्छु भन्ने कुरा पनि मेरो पार्टीलाई जानकारी गराएर हिँडेको मान्छे हुँ। त्यस कारणले माननीय सभापतिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि पोखरा विमानस्थल जस्तो बहुचर्चित भ्रष्टाचार काण्डमा अध्ययन गर्ने चाहिँ जिम्मेवारी मलाई दिनुभयो। यहाँ अहिले दलीय हिसाबले गर्ने हो भने त म त संयोजक बन्ने मानिस त होइन, तर राजेन्द्र लिङ्गदेनलाई नै बनाउन त यसले चाहिँ भ्रष्टाचारको बारेमा खुब कुरा उठाइराखेको छ, यसैलाई बनाउँ भन्नुभयो कि किन बनाउनु, फेरि बैठकमा म थिइनँ पनि, मलाई जिम्मेवारी दिनुभयो। भैरवा एकातिर, एकातिर चाहिँ पोखरा दुईटा समिति बन्यो। सिनियर सदस्यहरू मसँग हुनुहुन्थ्यो, उहाँहरूले साथ दिनुभयो, हामीले मेहनत गरेर निष्कर्ष निकाल्यौँ। अब कतिपय समितिकै साथीहरू चाहिँ अचम्मको कुरा गर्नुहुन्छ, त्यो त एकदमै मलाई चाहिँ अध्ययन पुगेन, हामीले हचुवाको भरमा उ गऱ्यौँ भनेर पनि भन्दाखेरि त यस्तो पनि बोल्न सक्छ जनताको प्रतिनिधिले भन्ने मलाई लाग्छ। किनभने हामी त फिल्डमा पनि गएको छौँ, त्यहाँ सरकारवालासँग छलफल पनि गरेका छौँ, हामी मात्रै पनि दर्जनौँ पटक बैठक बसेका छौँ र यहाँ हामीले सम्बन्धितहरूलाई उभ्याएर भनेको मतलब समितिमा ल्याएर उहाँहरूका जवाफ पनि सुनेका छौँ र उहाँहरूसँग कागजपत्रहरू पनि मगाएका छौँ र त्यही प्राप्त कागजपत्र र अध्ययनको आधारमा हामीले केही निष्कर्षहरू निकालेका छौँ कि त्यो निष्कर्ष निकाल्ने क्रममा हामीले कुनै हावादारी कुरा गरेका छैनौँ। लेख्नुपर्ने त थुप्रै कुरा छ। अब यो ठेक्का प्रक्रिया बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुँदाखेरि प्रारम्भ भएको छ। ठेक्का प्रक्रिया प्रारम्भ भयो मात्रै होइन, उहाँले त्यही अहिले जुन सुनिएको छ कि 145 मिलियन होइन 166 मिलियन चाहिँ लागत अनुमान राखेर जो ठेक्का निकालियो त्यसमा 305 मिलियन डलर हैन मिनिमम हाल्नेले हाल्यो। त्यसैलाई उहाँले नेगोसिएसनबाटै त्यो सरकारले नै दिन खोज्यो, प्रयास गर्यो, तर सार्वजनिक खरिद अनुगमन कार्यालय र विभिन्न निकायहरूले त्यसलाई चाहिँ नमानिराखेको बेला पछि खिलराज रेग्मी, अघि माननीयजीको मितिमा फरक छ, मलाई पनि त्यस बेलाको सरकारमा सामेल भएका मानिसहरूले भनेका थिए तपाईँहरूको प्रतिवेदनमा मिति गलत छ। त्यस बेला चाहिँ खिलराज रेग्मी मन्त्री भएर प्रधानमन्त्री अथवा मन्त्री परिषदको अध्यक्ष भएर आइसक्नु भएको थिएन, बाबुराम भट्टराईको पालामा त्यो समिति बनेको हो भनेर भन्नुभएको छ। तर त्यो समिति चाहिँ खिलराज रेग्मी 2070 5/29 जो मन्त्री परिषदको अध्यक्ष बनेर आउनुभयो, त्यसपछि नै त्यो मन्त्री परिषदले बनाएको होइन, तर मन्त्रालय भनेको प्राधिकरणले होइन नागरिक उड्डयन प्राधिकरणको 280औं बैठकले चाहिँ परामर्शदाता भनेर डाक्टर रामकृष्ण तिमिल्सिना पूर्व रजिस्ट्रार, डाक्टर पुरुषोत्तम डङ्गोल, विनोदानन्द चौधरी सम्मिलित एउटा समिति बनायो
एकाउन्टेबल त क्यान भयो नि, जहाँबाट
है। होइन, त्यही त, होइन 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 एकाउन्ट त्यसपछि त्यति मात्रै होइन, त्यसमा पनि हामीले फेरि ध्यान पुर्याएका छौँ। त्यो समिति बन्यो, त्यो समिति बनाउनेलाई मात्र हामीले दोष दिएनौँ। त्यो समितिले मन्त्री परिषदमा चाहिँ 70/7/4 प्रतिवेदन बुझायो र त्यो मन्त्री परिषदले नै यो काम चाहिँ सम्बन्धित मन्त्रालयले गर्ने हो, गर्नु भनेर फर्काइदिएर यो बाटो खोलाइदिएको छ। यो प्रतिवेदनलाई टेकेर त्यो मन्त्री परिषदले यो चाहिँ क्यानले उपलब्ध गराएको कालानुक्रमिक विकास भनेर भनेको छ। त्यसकारण त्यो अझै हामीले त्यसमा लेख्न केही छुट गरेको रहेछ, केही कमी कमजोरी रहेछ भने यो अध्ययन गरेर अरू कारवाही अगाडि बढाउनु भनेर हामीले अनुसूचीमा यसलाई समावेश गरेको छैन सचिवले, होइन अनुसूचीमा। र मैले त्यो पछि अब सचिवालयसँग पनि अलिअलि शङ्का गरेर यो छुटाउला कि भनेर मैले साइन गर्ने चिठीमा मैले त्यो थप्न लगाएको छु। मैले चाहिँ यो पनि प्रतिवेदनमा सामेल छ है भनेर सभापतिज्यूलाई दिएको उसमा मैले पछि थप्न लगाएर गरेको छु, किनभने उहाँहरूले यो फाइल दिएको तर त्यो दिएको कुनै रेकर्ड भएन भने त भनेर कि यदि हामीले अध्ययन गर्न केही कुराहरू छुटेको रहेछ भने यसले अझ स्पष्ट पार्छ र यो सबभन्दा बेसी हामीले चाहिँ अध्ययन गर्नुपर्ने विषय हो। र यसरी सरासर के देखिन्छ भने सुरु लागत अनुमान गरिएको 145 मिलियन डलर, टेन्डर निकाल्दाखेरि लागत अनुमान अब त्यो कसरी राखिएको छ, त्यो कसरी बढ्यो, 166 मिलियन डलर राखिएको छ। तर न्यूनतम टेन्डर बिड गर्नेले नै 305 मिलियन डलर राख्यो र त्यसलाई नेगोसिएसनबाट चाहिँ अहिलेको भनेको कति 215, 216 होइन 216 मिलियन डलरमा होइन, त्यो पोइन्टको कुरा छोडिदिउँ कि 14 अरबबाट 22 अरबमा निकाल्यो भनेको त्यो फरक अङ्क भनेको माननीय योगेशजीलाई थाहा छ र अरूलाई पनि थाहा छ, झन्डै झन्डै त्यो फरक अङ्क भनेको चाहिँ भैरवा विमानस्थल निर्माण हुनु बराबरको हो झन्डै त्यो अङ्क है। 8 अरब भनेको चाहिँ भैरवा विमानस्थल बन्नु सरहको, त्यो जग्गाको बाहेक है जुन बनेको छ भनेको त्यति लागत चाहिँ वृद्धि गरियो। त्यो कुरा जतिसुकै तर्क गरे पनि आइटम बढ्यो भने पनि, किन आइटम त बढाउन पाइँदै पाइँदैन, किनभने त्यो टेन्डर निकाल्दैखेरि बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले त्यस बेलाको अर्थ मन्त्रालयले यो निकाल्दैखेरि बिओक्यूको कुरा यहाँ कहीँ पनि छैन, सुरुमै इपिसी मोडलबाट गर्नु भनेर भनेको छ। र यो आयोजनाको परिकल्पना नै माधव कुमार नेपाल हुँदाखेरि चाहिँ टङ्की भनेकै त्यो चाहिँ इपिसी नै हो, एकैचोटि बनाएर चाबी दिने भनेको पूर्ण चालु अवस्थाको एउटा क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरको विमानस्थल हस्तान्तरण गर्ने हो निर्माण कम्पनीले। भनेपछि त्यसमा बीचमा टेन्डर हालिसकेपछि अनि मूल्य वृद्धि गर्ने र आइटम चेन्ज गर्ने कहीँ पनि सुविधा पनि छैन र हाम्रो कुनै ऐनले पनि सपोर्ट गर्दैन। त्यो कुरा सम्बन्धित निकायहरूले बेला बेला औँल्याएका पनि छन्। भनेपछि त्यो हामीले देख्यौँ कि त्यो अनियमितता भयो। त्यसमा के तर्क हुन सक्छ त ल भन्नुहोस् न। त्यहाँ के विज्ञता चाहियो भन्नुहोस् न, त्यो के विज्ञता चाहियो? टेन्डर निकाल्दाखेरि 14 अरबमा निकालेको छ, 22 अरबमा सम्झौता गर्यो, दसवटा तर्क गरेर अरू बिचको कुरै छोडिदिनुहोस्। कुन ऐन कानुनले सपोर्ट गर्छ त? एउटा अन्तर्राष्ट्रिय स्तरको विमानस्थलै निर्माण हुन सक्ने गरी, अर्को विमानस्थलै निर्माण हुन सक्ने गरेको लागत चाहिँ नै बढाइयो, अनि त्यसमा के तर्क छ ल भन्नुहोस् त? हामी भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षक हो, यस विषयमा पनि तर्क गर्नुपर्ने के कुरा छ र? र हामीले अर्को के कुरा भन्यौँ भने यस प्रकारका निर्णय गर्नेहरू, चाहे त्यो प्रधानमन्त्री होस्, मन्त्री परिषदको अध्यक्ष होस्, अर्थमन्त्री होस्, पर्यटन मन्त्री होस् अथवा जो होस्, त्यो नीतिगत निर्णय गर्ने मानिसहरू पनि सबै कारवाहीका हकदार हुन् भनेर हामीले त्यति कुरा भनेका छौँ। र केही मानिसहरूको नाम आयो जो प्रत्यक्ष रूपमा संलग्न छन् र त्यसमा माननीय गोकुलसँग म सहमत थिएँ कि अरू पनि नाम हालौँ, प्रधानमन्त्री फल्ना हुनुहुन्थ्यो, मन्त्री फल्ना हुनुहुन्थ्यो भन्दै त्यो पनि हालौँ, होइन भने कोहीको नहाले पनि हुन्छ। या नाम हालेको कारणले या नहालेको कारणले कसैले पनि उन्मुक्ति पाउँदैन, यदि यो इमान्दारीपूर्वक छानबिन हुने हो भने। त्यस कारणले हाले पनि हुन्छ नहाले पनि हुन्छ भन्ने कुरा हुँदाखेरि अन्तिममा के आयो भने बहुसंख्यक साथीहरूको, त्यो समितिमा बस्ने साथीहरूको के कुरा आयो भने जो अहिले चाहिँ कार्यरत छन्, हामीले कागजपत्र माग्ने उनीहरूबाटै, एग्रिमेन्ट गर्ने उनीहरू नै, कागजपत्र उनीहरूकै जिम्मामा छ, त्यो तलमाथि हुन सक्छ। त्यस कारणले त्यस्ता मानिसहरूको नाम राखेर र उनीहरूलाई निलम्बन गरेर जानुपर्छ भन्ने कुरा भएपछि त्यसलाई हामीले नाम पनि राखेर अगाडि बढायौँ। तर माननीय योगेशले अघि भन्नुभयो जस्तो दुईटा चाहिँ नि महत्त्वपूर्णै चाहिँ भन्नुभएको छ, महत्त्वपूर्ण निर्णय, जस्तै लागत वृद्धि गर्दाको डिजी को हो होइन, रिठे पानी चाहिँ नि डाँडा कटानको चाहिँ नि उसमा चाहिँ को थियो त्यसको चाहिँ प्रमुख, उनीहरूको पनि नाम राखेको भए हुन्थ्यो भने त्यस्तो छुटेको नामहरू राखौँ भने राखौँ। तर यहाँ नराखेको कारणले फेरि पनि भन्छु कोही पनि उन्मुक्ति पाउँदैन, त्यसबाट चाहिँ नि कसैले पनि छुट पाउँछ भन्ने मलाई लाग्दैन। अर्को करको कुरा प्रष्ट छ हैन, एग्रिमेन्टमा हामीले औँल्याएको कुरा एग्रिमेन्टमा प्रष्ट छ, यो जसले पनि हेर्नुहुन्छ तपाईँहरूको हातमा छ। त्यो लागत अनुमानमा कर पनि समावेश छ, करको पैसा पनि समावेश छ भनेको करको सम्पूर्ण दायित्व निर्माण कम्पनीको हुन्छ भन्ने कुरा प्रष्ट छ। र प्रारम्भमै त्यो एग्रिमेन्टमा सही गरेको छ भने पछि कुनै पनि बहानामा, खास गरी हाम्रो एउटा आर्थिक ऐन के बनेको रहेछ, त्यसमा चाहिँ नि वैदेशिक सहायता अन्तर्गतको आयोजनाहरू ऋणकोहरूमा चाहिँ नि कर छुट दिन सकिने, आंशिक र पूर्ण रूपमा विभिन्न प्रकारको छुट दिन सकिने भन्ने व्यवस्था राखेको रहेछ। त्यही कुरालाई टेकेर पछि निर्माण कम्पनीले कर छुट माग्यो र हाम्रो साथीहरूले चाहिँ नि कर छुट दिनुभयो, अर्थ मन्त्रालयले कर यो त छुट पाउने हो भनेर निर्णय गर्यो र मास्टर लिस्ट तयार हुँदै 2 अरब 22 करोड 40 लाख कर छुट दियो। त्यो भ्रष्टाचार हो कि होइन होला भन्नुहोस् त? जबकि त्यो कर बापतको पैसा चाहिँ त्यो 22 अरबभित्र छ र उसले मन्जुर गरेको छ, त्यसमा उसले कुनै कम्प्लेन पनि गरेको छैन भने त्यो जानाजान त्यो फाइल उठाउने मानिसहरू को हो? उनीहरू जिम्मेवार छन् र त्यो नीतिगत भ्रष्टाचार हो। अब कतिपय साथीहरूले भन्नुहुन्छ जुन चिज चाहिँ फेरि राजेन्द्र लिङ्गदेन र यो समितिको मानिसहरूले मात्र होइन, हाम्रो महालेखा परीक्षकले पनि औँल्याएको छ, बेरुजु बनेको छ। अब हामी यहाँ कतिपय साथीहरू बेरुजु चाहिँ भ्रष्टाचार होइन भनेर पनि भन्छौँ। बेरुजुका प्रकृतिहरू हुन्छ, माननीय राजन केसीले बारम्बार भनिराख्नु भएको छ। तर बेरुजु पनि कतिपय सन्दर्भमा भ्रष्टाचार हुन्छ र कतिपय ठाउँमा यो बेरुजु मात्रै हो र यो असुली मात्रै गर्नुपर्ने विषय हो र यो भ्रष्टाचार होइन भनेर अदालतले फैसला गरेको छ र कतिपय ठाउँमा अदालतले नै फैसला गरेको छ यो बेरुजु यो भ्रष्टाचार पनि हो भनेर दण्डित पनि गरेको छ। त्यस कारणले यो छानबिनको विषय हो, यो हामीले टुङ्गो लगाउने भन्दा पनि यो छानबिन गर्नुपर्छ र हाम्रो आँखाले देख्दाखेरि यो मिलेमतो हो र भ्रष्टाचार गर्ने मनसायका साथ त्यो कर छुट दिइएको भन्ने कुरा हो र त्यो त टुङ्गो लगाउने कुरा त सम्बन्धित निकायले चाहिँ गर्छ। मैले अघि भने अदालतले दुईटै कुरा गरेको छ, यो बिरुजु भ्रष्टाचार होइन पनि भनेको छ, तर यो बिरुजु भ्रष्टाचार हो पनि भनेर अदालतले नै सजाय पनि गरेको छ। त्यस कारणले आफ्नो अनुकूल नजिर बोकेर हामी हिँड्छौँ, तर अब यो छिनोफानो गर्ने जिम्मा सम्बन्धित निकायलाई हामीले दियौँ, तर अब यसलाई यो अध्ययन गर्ने त्यो गर्ने भनेर अब यो मुद्दालाई चाहिँ त्यतिकै समाप्त पार्ने र भ्रष्टाचारीलाई चाहिँ उन्मुक्ति दिने काम नगरौँ। अब यो 4D क्याटेगोरीको होइन भनेर चाहिँ हामीले भनेको छैन प्रतिवेदनमा, फेरि यो भ्रम हुनु भएन। यो भनिए अनुसारको सर्भिस यसबाट प्राप्त भएन भन्ने कुरा चाहिँ हामीले कुनै न कुनै प्रकारले किन औल्यायौँ भने यो क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरको विमानस्थल भनेर हामीले चाहिँ बनायौँ, तर त्यो अनुसारको सर्भिस त भएन। सम्पन्न भएको भनिएको 3 वर्ष बित्दाखेरि पनि व्यावसायिक उडान भएन। अब यहाँ खुब हाम्रो बिचमा चाहिँ एउटा फरक पर्यो। यो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र आन्तरिक विमानस्थलमा हामी धेरै अल्मलियौँ। यो बनाएको त आन्तरिक विमानस्थल होइन नि त, यो त अन्तर्राष्ट्रिय विमानस्थल हो। हामीले अहिले उठाएको विषय भनेको चाहिँ अन्तर्राष्ट्रिय स्तरको उडान भएन भन्ने कुरा हो र प्लेन आउँदै आएन भनेको होइन। फेरि प्लेन आइराखेको छ, तर कस्तो आयो भन्दाखेरि अब चार्टर्ड विमानहरू आयो, कार्गो विमानहरू आयो, तर व्यावसायिक उडान प्यासेन्जर बोकेर नियमित रूपमा उडान हुन सकेन। किन हुन सकेन? त्यसकारण यसको स्तरमै पनि समस्या हुन सक्छ। यो त अध्ययन गर्नु पर्यो, राजेन्द्र लिङ्गदेन समितिले भन्न सक्दैन यो चिज, होइन? मानिसहरूले भन्छन् र त्यति मात्र होइन, हामीले छलफलमा आमन्त्रण गरेका विज्ञहरूले भनेका छन् फुल लोड लिएर यदि त्यसलाई त्यहाँको एभरेज टेम्परेचर 27 डिग्री मान्ने हो भने फुल लोडमा आउन सक्दैन, 7 देखि 10 टन लोड घटाएपछि मात्रै प्लेन ल्यान्ड हुन सक्छ, त्यो पनि न्यारो बढी भनेपछि त व्यावसायिक उडान त त्यहाँ हुँदैन, नाफा हुँदैन, मान्छे घटाएर लोड घटाएर जानुपर्छ भने त कसले लान्छ? सायद अहिलेसम्म चाहिँ भएको त्यही होला। अब नाफाको त के कुरा गर्नुहुन्छ माननीयज्यू, किनभने त्यो नाफा र आम्दानीको कुरा त छैन कि टिआइएमा गरेको आम्दानीले अहिले त्यहाँको खर्च र ब्याज धानिराखेको छ भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा महँगो ट्याक्स लगाएर असुल गरेको पैसा चाहिँ त्यसको ब्याज तिर्नमा खर्च भइराखेको छ, त्यहाँको कर्मचारी पाल्नमा खर्च भइराखेको छ। त्यसकारण यो कुनै पूर्वाग्रह राखेर हामीले कसैलाई गरेको अथवा अध्ययनै नगरेर केही नै नबुझेर त्यसै ठोकिदिउँ भनेर ठोकेको चिज होइन। यसलाई यति धेरै अवमूल्यन गरेर होच्याएर भन्नुहुन्न भन्ने मलाई लाग्छ। अब उपसमितिको उद्देश्य के थियो? एयरपोर्ट किन चलेन भन्ने चाहिँ हेर्नुपर्ने थियो भन्ने जस्तो आयो, त्यसो प्रतिवेदन बोलेन भन्ने कुरा छ। अब उपसमितिले पहिले त त्यहाँ प्लेन किन उडेन भनेरै खोजेको हो, तर सँगसँगै यहाँ अर्को विषय पनि उठेको थियो, त्यहाँ त्यो निर्माण क्रममा व्यापक अनियमितताहरू पनि भएको छन् भन्ने प्रश्नहरू पनि चाहिँ उठेको थियो। त्यो चिजलाई पनि हामीले बोकेर गयौँ। जाँदाखेरि जरामा के देखियो भने त्यहाँ प्लेन नउड्नुको पछि भ्रष्टाचार अनियमितता नै हो कि त्यहाँ अन्तर्राष्ट्रिय स्तरको विमान उडाउने भन्दा पनि त्यो प्रोजेक्ट ल्याएर भ्रष्टाचार गर्ने अथवा कमिसन खाने उद्देश्य देखियो र त्यो अनियमितता अहिले चाहिँ हेर्दै जाँदाखेरि यी सबै चिजहरू आयो र हामीले अहिले चाहिँ त्यो पूर्ण रूपमा चालु हुने अवस्थामा ल्याउनु पर्यो भने जस्तै अहिले त्यो विमानस्थल हामीले उडान योग्य छैन भनेर कहाँ भनेको छ प्रतिवेदनमा भनेको छैन, तर अहिलेसम्म व्यावसायिक उडान नहुँदाखेरि यसको प्राविधिक समस्या छ कि अध्ययन हुनुपर्छ, त्यो विषयलाई चाहिँ हामीले औँल्याएको छ। उडान अयोग्य भनेर अहिले हामीले डिक्लेयर गरेको छैन, किन यहाँ अघि पनि प्रश्न उठेको छ, हामी प्राविधिक होइन र हामीले प्राविधिक लिएर गएको छैन। तर माटोमा किन क्वेसन उठायौँ भन्दाखेरि 2 अरबभन्दा बेसीको माटो ल्याउने भनेको छ, तर उनीहरूलाई मगाएको कागजमा कहीँ पनि माटोलाई चाहिँ भुक्तानी दिएको अथवा किनेको, निर्माण व्यवसायीले माटो किनेको, ट्याक्स तिरेको अथवा वरिपरि कहीँ पनि बुझ्दाखेरि त्यो तहको माटो खरिद गरेको कहीँ पनि देखिँदैन। त्यस कारणले त्यो विषयमा प्रश्न उठायौँ मात्रै होइन, विभिन्न प्रतिवेदनहरू र खास गरी सरकारको आधिकारिक निकाय भनेको संवैधानिक अङ्ग महालेखा परीक्षकले त्यो त 20 मिनट डाउन छ भनेर उसले औँल्याएको हो, राजेन्द्र लिङ्गदेनको कमिटीले औँल्याएकै होइन, उसले औँल्याएको छ। भनेपछि हुनुपर्ने भन्दा 20 फिट तल छ भनेपछि 2 अरबको माटो कहाँ लगायो त? हामीले त क्वेसन उठाउने भयो। त्यस कारणले त्यहाँ अनियमितता भएको हुनसक्छ, हेर्नु पर्यो त्यो। हामीले कुनै पूर्वाग्रह चाहिँ नि राखेन। अब समितिमा भएको साथीहरूले अध्ययन पुगेन, यो हामीले बोल्नै नहुने विषय बोल्यौँ जस्ता चाहिँ एकजना साथीले राख्नुभयो। अब प्रतिवेदन सार्वजनिक भएको भन्ने विषयमा पनि गर्नुभयो। मैले त फेरि पनि दोहोऱ्याएर भन्छु, संयोजकको हिसाबले प्रतिवेदन मैले सार्वजनिक गरेको छैन, तर यो सार्वजनिक हुनुपर्ने विषय हो, यो आम जनताको सरोकारको विषय हो। यस्तो विषय त व्यापक रूपमा बाहिर जानुपर्छ, छलफल हुनुपर्छ, यसका क्रिया प्रतिक्रियाहरू आउनुपर्छ र हामी यथार्थमा पुग्छौँ। यो गोप्य राख्नुपर्ने विषय होइन। त्यस कारणले त्यसलाई ठुलो रूपमा गर्नुहुन्न। अब भ्रष्टाचार भएको छ भने कुनै हालतले छोड्नु हुँदैन भन्ने, तर यो फाइल अगाडि बढ्नै नदिने होइन। अब त्यो के हो होइन, फेरि छलफल गर्नुपर्छ, व्यापक छलफल। एक वर्ष छलफल गरिसक्यो, एक वर्ष छलफल। त्यस कारणले यो कुरा दुनियाँले देखिराख्छ है, यो सबैले देखिराखेको हेरिराखेको चिज भएको हुनाले केवल मेरो या अर्को माननीय सदस्यको कुरा होइन, हामीले समग्र यो जनप्रतिनिधिहरूको गरिमालाई जोगाउने गरी हामीले कुराहरू गर्नुपर्छ। यो जुन फरक मत होइन, अघि माननीय गोकुलले चाहिँ भन्नुभयो, उहाँले मलाई चाहिँ पहिले यो पूरक मत हो, त्यसैले त्यसलाई चाहिँ हामीले यो प्रतिवेदनमै समावेश गरेका छौँ। अध्ययन गर्नेले त्यो विषय पनि अध्ययन गरेर त्यो विषय पनि समेटेर जाओस् भने त्यसले सपोर्टै पुगेको छ भन्ने मैले ठान्छु। अब मानिसहरूमा सोधपुछ भएन भन्ने कुरा होइन, हामीले गरेको छौँ। अब हामीले त्यो हेलिकप्टर पनि उडाउन मिल्दैन भन्ने जस्ता कुराहरू चाहिँ हामीले राख्नु हुँदैन। होइन, आन्तरिक विमानस्थलको हिसाबले अत्यन्तै राम्रो विमानस्थल बनाएको छ होइन। त्यो विमानस्थल बनेपछि आन्तरिक उडानमा राम्रो भएको छ। अहिले यात्रुको सङ्ख्या चाइनिज त्यो कन्ट्र्याक्टर कम्पनीले लेखेको त्यही कुरा हो, आन्तरिक उडानमा चाहिँ वृद्धि भएको छ। तर हामीले उठाइराखेको अन्तर्राष्ट्रिय स्तरको उडान भएन, अन्तर्राष्ट्रिय स्तरको उडान भएन है। यति धेरै ऋण लिएर, यति धेरै महँगो ब्याज तिरेर हामीले यति गौरवका साथ प्रचार गरेको आयोजनाले जे प्रतिफल दिनुपर्ने त्यो भएन। त्यस कारणले हामीले व्यावसायिक उडानमा ध्यान दियौँ भनेर छ। अर्को गम्भीर कुरा, यो वैदेशिक लगानी हो, यस्ता विषयमा सावधानी अपनाउनु पर्छ र बोल्दा होसियारी अपनाउनु पर्छ भन्ने कुरा जो छ, र यो चाहिँ चाइना सरकार रिसाउँछ भन्ने हिसाबको जो कुराहरू गरेको छ। हेर्नुहोस्, हामी सार्वभौम देशका सार्वभौम सांसदहरू हौँ, जनताका प्रतिनिधिहरू हौँ। हाम्रो उत्तर या दक्षिण कसैसँग न नजिक न टाढा, हामी सबैका मित्र हौँ। तर राष्ट्रियताको सवालमा हामीले यस प्रकारको लुते कुरा गर्नु हुँदैन। चाइना सरकारले हामीलाई ब्याजमा ऋण दिएको हो, त्यो अनुदान दिएको होइन, 2% ब्याजमा। त्यो रकम सदुपयोग भयो कि भएन भन्ने कुरा हेर्न पाउने र त्यसमा चाइना सरकारको तर्फबाट पनि केही कमी कमजोरी भएको छ भने औँला उठाउने र त्यसमा सोध्न पाउने अधिकार हामी सुरक्षित राख्छौँ। र त्यस विषयमा कुरा उठाउँदाखेरि चाइना रिसाउँछ कि भनेर हामीले डर राख्नु हुँदैन। यो मैले होइन, हाम्रा छोरा नातिले समेत यो चाहिँ ऋणको भार बोक्नुपर्नेछ। त्यसकारण यसमा हामीले चासो राख्नुपर्छ। कुनै पनि वैदेशिक ऋण र अनुदान जसरी हामीले विगतमा प्रतिफलमा ध्यान नदिएर दातालाई खुसी पार्ने प्रयोजनमा हामीले काम गर्दै आयौँ, अब त्यो परम्परा चाहिँ तोड्नुपर्छ। र यसमा दुरुपयोग भयो, गलत भयो भन्दाखेरि चीन रिसाउँदैन पनि, रिसाउनु पनि हुँदैन, रिसाउँछ भने पनि अब हामीले डराउनु हुँदैन। यो चाहिँ यसमा त हामीले धेरै टाउको दुखाउनुहुन्न भन्ने छ। अब लागत बढाउने लजिक छ, तर त्यो लजिकलाई काट्ने लजिक चाहिँ तिमीहरूसँग देखिँदैन यो प्रतिवेदनमा भन्ने जुन कुरा आयो है, यो लजिक कथित लजिक छ, त्यो मैले अघि पनि भनिसकेँ। र अब यो लजिकलाई काट्ने भनेकै त्यो बढाउने जुन लजिक पेश गरिएको छ त्यो कुनै ऐन कानुन र प्रचलनमा टेकेर गरिएको छैन, कुनै ऐन कानुनले सपोर्ट गर्दैन। अब चाइनिजसँग छलफल नै भएन भन्ने कुरा आयो, अब त्यो हामीले आवश्यक ठानेनौँ। मूल रूपमा हामीले हाम्रो पक्षलाई हेऱ्यौँ, अनियमितता देख्यौँ, किनभने अन्तिम टुङ्गो लगाउने निकाय हामी होइन। हामीले यो अनियमितता भएको सम्म पत्ता लगाएर सम्बन्धित निकायलाई सिफारिस गर्ने हो। त्यस कारणले म माननीय सदस्यहरू सबैलाई निवेदन गर्न चाहन्छु, अब यसलाई लामो अल्झाएर नराखौँ, नअल्मल्याउँ। यहाँ राय पनि चाहिँ करिब करिब प्रष्ट ढङ्गले आइसकेको छ। हामीले यसलाई आज अख्तियारमा आवश्यक छानबिन गरेर तत्काल कारबाही प्रक्रिया अगाडि बढाउन, किनभने छानबिन त गर्नु पर्यो, हामी अन्तिम निकाय होइन, तर बढाउनु पर्यो र अख्तियारको प्रभावकारिता बढाउनु पर्यो। हामीले यो भ्रष्टाचार सम्बन्धमा कुरा गर्दाखेरि हामीले त लजाउनु पर्ने स्थिति आएको छ माननीय सदस्यज्यूहरू, कि अख्तियारको प्रमुखले भन्नुभयो, सार्वजनिक रूपमै चाहिँ आइराखेको छ, पैसा यहाँबाट भ्रष्टाचार भएर गएर विदेशमा छ भन्ने थाहा छ, फल्ना ठाउँमा छ भन्ने पनि थाहा छ, तर ल्याउनलाई सरकारले सहयोग गरेन भनेर भनिरहेछ। योभन्दा शर्मनाक स्थिति हाम्रो लागि के हुन्छ? यस्तो कुरा सुनेर बस्न हामी अभिशप्त छौँ। अर्काको मुखमा थुक्न मिल्दैन, म त आफ्नै मुखमा थुकौँ भन्छु, आफ्नो मुखमा आफैले थुक्न मिल्दैन, कसरी थुक्ने? त त्यस्तो स्थितिमा हामी बसिराखेको बेला यस्तो भयानक भ्रष्टाचारको काण्ड हेर्ने मौका हामीलाई प्राप्त भएको छ। यो मात्रै होइन नि, भैरवा हेर्नुहोस् त, भैरवाको पनि छिटो गर्नुहोस्, छिटो टुङ्ग्याउँ। भैरवा पनि जुन प्रकारको भ्रष्टाचार भएको छ हेर्नुहोस्, भैरवा विमानस्थल प्राविधिक हिसाब किताबले उडान नहुनु पर्ने कुनै कारण छैन, तर किन उडान भइराखेको छैन? त्यहाँ चाहिँ खरबौँ सक्छु, खरबौँको चाहिँ निजी क्षेत्रको लगानी भएको छ, मानिसहरू टाट पल्टने अवस्थामा छन्, मानिसहरू आत्महत्या गर्ने अवस्थामा छन्। त्यसकारण हामीले पोखरा विमानस्थल पनि प्राविधिक हिसाब किताबले के हो त्यसको चाहिँ अध्ययन अन्तिम रूपमा टुङ्गो लगाएर त्यसलाई के सुधार गर्न बाँकी छ सुधार गरेर त्यसलाई तुरुन्त सञ्चालनमा जाने अवस्थामा पुर्याउनु पर्यो। त्यसै गरेर भैरवा विमानस्थल पनि तुरुन्तै सञ्चालनमा जाने अवस्थामा पुर्याउनु पर्यो। तर भैरवा विमानस्थल र पोखरा विमानस्थल सञ्चालन गर्ने नाममा सञ्चालन होस्, अब भ्रष्टाचारको कुरा जेसुकै होस् भन्न पाइन्न। भ्रष्टाचारको छानबिन पनि सँगसँगै लानुपर्छ र भ्रष्टाचारीहरूले उन्मुक्ति पाउनुहुन्न। मैले त अघि कतिपय माननीय सदस्यहरूलाई व्यक्तिगत रूपमा भनेको थिएँ, यदि लेखा समितिले यो फाइल अगाडि बढाउँदैन भने म व्यक्ति राजेन्द्र लिङ्गदेनलाई अख्तियारमा यो फाइल लगेर जान त कसैले रोक्दैन। त्यस कारणले यो सुविधा पनि मैले चाहिँ प्रयोग गर्छु। त्यस कारणले म सभापति मार्फत सबै मान्य सदस्यहरूलाई यो प्रतिवेदन पास गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद।
मान्यज्यूहरू, एकछिन कहिलेकाहीँ मेरो पनि सुन्ने हो, तपाईँ बोल्ने हो, बोलिसक्नु नि त
सक्नु अब यो धेरै
होइन। अब मैले दुईवटा विषयवस्तु चाहिँ म आग्रह गर्न चाहन्छु। मैले यहाँ अभिव्यक्त गर्दा साथीहरूको यसो केही साथीहरूले यसो बेला बेला बाहिर पनि बोल्दा मैले के सुन्छु भने चाहिँ यो अलिक प्रतिवेदन अल्मल्याउँदै पो छ कि समिति, हैन, यसो लक्ष्य गर्दा बा सभापति पो आएको छ कि। दोस्रो होइन, यसलाई छिटो छिटो गरौँ। यो दुईटा प्रश्नको एउटै मात्रै मेरो आग्रह छ आदरणीय मान्यज्यूहरू, यो यही सचिवालयले, यहाँ कसैले मागेर होइन, यही सचिवालयले जनताको जनगुनासाको आधारमा एक दिन पहिले नै यो दुईटा चाहिँ छलफल गर्नुपर्ने रहेछ भनिकन सचिवालयमा छलफल भएर यो एजेन्डा ल्याएको हो। अघि मान्यज्यूलाई आग्रह गर्न चाहन्छु, तपाईँले ठिकै भन्नुभयो, तपाईँ हुनुहुन्न थियो तर पनि संयोजक हामी सबैले साझा हिसाबमा बनाएको हो। कसैले माग गरेर, हामी कसैले माग गरेर होइन, जनताको जनगुनासाका आधारमा यो सचिवालयले यो एजेन्डा ल्याउनु आवश्यक रहेछ भनेर ल्याएको हो। त ल्याउने सभापतिले अथवा सचिवालयले यसलाई किन अल्मल्याउँछ, यसलाई किन चाहिँ ढुलमुल्याउँछ? यो प्रश्न गरेर अलि आफ्नो भ्युज बढाउने तरिकासँग चाहिँ म त्यति धेरै सहमत राख्दिनँ, हैन। मेरो यो एउटा मेरो आग्रह हैन। दोस्रो चाहिँ मेरो हजुरलाई मैले भनिनँ हैन, मैले आम कुरा गरेको हैन, आम कुरा गरेको हैन। दोस्रो कुरा चाहिँ म के आग्रह गर्न चाहन्छु भने यो समितिको गरिमासँग जोडिएर मान्यज्यूहरूले बेला बेला बोलेको सुन्छु, त्यसले पनि भ्युज अलिअलि बढेकै होला बाहिर, तर के यो सम्पूर्ण समितिहरूको चाहिँ गरिमा एक्लो सभापतिले राख्ने हो? म आग्रह मात्रै गर्छु, एक वर्ष हामी यहाँ समितिमा बोल्यौँ, समितिमा रेकर्ड होला र गरिएका काम होला। म लगायत हामी सबैले हेरौँ न त, आफू आफूलाई मूल्याङ्कन गऱ्यौँ, कसले के के बोलेका रहेछौँ, के के गरेका रहेछौँ, त्यो पनि हामी कहिलेकाहीँ आफूले आफूलाई पनि समीक्षा गर्न पर्छ होला। त्यसकारण यो सिङ्गो समितिको चाहिँ अलिकति गरिमालाई हामी सबैले बचाउन सक्छौँ होला भन्ने मेरो आग्रह छ। दोस्रो कुरा। तेस्रो कुरा, मैले धेरैपल्ट आग्रह गरेँ हैन, धेरैपल्ट आग्रह गरेँ भने अघि मान्यज्यू हिँड्नु भएछ, मैले भनेकै एक दुई ठाउँमा म निवेदन हालेर, म अलि बाहुन पनि पऱ्यो नि त होइन, पोखरेल चण्डी पढेर मागेर निवेदन हालेर सभापति खाना आएको होइन, मैले बोलेकै हो। त्यतिखेर एउटा राजनीतिक सहमतिको आधारमा एउटा निर्णय निस्कियो त ठिक छ त, आजको बैठकले यति सबै हामी यहाँ छौँ, जिम्मेवार छौँ हामी सबै, अब संसदलाई आग्रह गरौँ न त आजको बैठकले कि सबै समितिहरूको पुनर्निर्वाचन गरी पाऊँ या चाहिँ राजनीतिक सहमति गरी पाऊँ। हामीले जिम्मेवार हुने दलका गम्भीर मान्छेहरू छौँ, यहाँ ठुल्ठुला मान्छेहरू छौँ, हामी जिम्मेवार छौँ। आज निर्णय गरौँ यो विषय, नभएदेखि यो बार बार एउटै विषय मान्छेलाई व्यक्तिगत रूपमा उसको आचरणमा कमजोर बनाउनका निम्ति, बाहिर भ्युज बढाउनका निम्ति, मान्छेलाई अपमान गर्नका निम्ति बार बार यस्तो विषय दोहोऱ्याउनु मैले उपयुक्त ठान्दिनँ। यदि उठाउने हो भने आज यो निर्णय गरौँ होइन। मेरो यो दुईटा चाहिँ मेरो विनम्रता।